ल नमस्कार, स्वागत छ आजको यो पोडकास्ट सिरिजमा। आज हामीसँग लाक्पा शेर्पा ताप्लेजुङबाट हुनुहुन्छ। ल अब यसो आजको बसी बिहालोमा के छ त हाम्रो अनुभवहरू यसो सेयर गरौँ होइन, एउटा मोटिभेसनल पोडकास्ट टाइपको सिरिज हामी गर्दैछौँ। पढिन्छ, सँगै मिलेर अगाडि बढिन्छ, त्यत्तिकै बिर्सेर जान्छ होइन। यादहरूलाई यसो रिफ्रेस पनि गर्नुपर्छ। यो चिजहरूले हामीलाई पनि अगाडि बढ्ने एउटा प्रेरणा दिन्छ। अनि अब नयाँ पिँढीहरू, साथीभाइहरूलाई पनि, हाम्रा अग्रजहरूलाई पनि यसो देखेर हो यसो पनि गर्न मिल्दो रहेछ भनेर सबैलाई एउटा प्रेरणा दिने माध्यम बनोस् भनेर अगाडि बढिरहेछौँ। के छ त हालखबर, यसो छोटो परिचयबाट सुरु गरौँ भन्छु म चाहिँ।
हुन्छ, सबैलाई सेवारो। मेरो नाम चाहिँ लाक्पा शेर्पा, म हाल ताप्लेजुङ जिल्लाबाट।
हजुर।
अब पहिलो कुरो त अनुभव केही नै थिएन प्राविधिक ज्ञानको बारेमा। अब इच्छा भएको पनि हो, तर परिस्थिति र समयले गर्दाखेरि कता पुगिँदो रहेछ, के गरिँदो रहेछ भन्ने केही नै नहुँदो रहेछ।
हजुर।
अब जस्तो अवस्था आयो, जस्तो समय आयो, त्यसरी कुदिनु पर्ने रहेछ। ढिलाइ भए पनि प्राविधिक ज्ञानमा एउटा ज्ञान हासिल गर्न पाएँ, एउटा माध्यम पाएँ।
हजुर। हजुर। हजुर।
हुन त अहिले जागिरको सिलसिलामा छु, जागिरको छुट्टै अनुभव छ, त्यस्तो प्राविधिक ज्ञान बारेमा केही जानकारी छैन।
हजुर।
दुःख सुखले अहिलेसम्मको जति हासिल गरेको छु ज्ञानहरू, त्यो एकदम गाह्रो अवस्थाबाट आएर सहजको परिस्थितिमा आइपुगेको छु अहिलेसम्म चाहिँ। अनि
धेरै राम्रो।
के छ त प्राविधिक ज्ञान अलावा के छ भन्दाखेरि केही पनि छैन। योभन्दा अगाडिको विषयहरू हेर्दाखेरि, आफूले पछाडि फर्केर हेर्दाखेरि खाली नै छ, जे जति गर्यो खाली छ। जब सरसँग, जीवन सरसँग भेटघाट भयो, भेटघाट भन्दा पनि अनौपचारिक कुराहरू हुँदाखेरि अनि उहाँको अब सरको भिडियोहरू हेर्दाखेरि एकदम जोस आउने। अनि अब प्रविधिलाई सिक्नुपर्ने रहेछ, प्रविधिलाई अँगाल्नु पर्ने रहेछ, सिक्यो भने राम्रो हुन्छ। अब कमाउने बाटो नभए पनि एउटा बाटो चाहिँ सुरु हुन्छ, एउटा सङ्घर्ष चाहिँ सुरु गर्नुपर्छ भन्ने थियो। त्यो त्यतिखेर अब एक्लै सुरु गर्न पनि गाह्रो, निकै गाह्रो। अब प्राविधिक विषय नै शब्द, एउटा शब्द केलायो भने अर्थ अर्कै लाग्ने।
गाह्रो छ। अनि कहिले पो भेट भयो हामी? यसो खोतलौँ न त्यो कति सालमा, कति वर्ष अगाडि भेट भयो, कि कस्तो सिलसिलामा भेट भयो हाम्रो, होइन?
यो चाहिँ
कि अनलाइनमा मात्रै भिडियोसँग मात्रै कुरा गरियो हाफ डुप्लेक्समा, अनि पछि अहिले आएर फुल डुप्लेक्स भयो 7-8 महिना अगाडि, कि कस्तो भयो?
यो एकदम रोचक छ सर। यतिखेर म त्यतिखेर काठमाडौँमै बसिरहेको थिएँ। अब मेरो शैक्षिक उपाधि भनेको मैले काठमाडौँबाटै पाएँ, एकदम सुविधा सम्पन्न ठाउँबाट। अनि पढ्दै गर्ने क्रममा अब हजुरको सिरिजहरू आउनु थाल्यो क्या युट्युबमा। त्यतिखेर अब भर्खर भर्खर जोस जाँगर भएको होइन, पढ्नुपर्छ भन्ने सिद्धान्त भएको मान्छे। अनि आयोग लेख्दा लेख्दै पढ्दा पढ्दै हजुरको भिडियोहरू आउन थाल्यो झ्यापझ्याप्ती। अनि फ्री बुट क्याम्पहरू भन्ने छ, बुट क्याम्प भन्ने छ झ्यापझ्याप्ती। अनि प्लेलिस्टहरू हेरेँ। अनि प्लेलिस्टहरू हेर्न थालेपछि एकदम ओहो, मैले त पढ्नै पर्छ, केही गर्नुपर्छ। त्यतिखेर फेरि नेटको सुविधा पनि काठमाडौँमा आइसकेको थिएन, एकदम त्यो परिस्थितिमा लिमिटेड थियो।
लिमिटेड थियो।
अनि भिडियो सिरिज हेरिसक्दाखेरि ल अब चाहिँ कन्ट्याक्ट गर्नुपर्छ सरलाई भने। पहिला सुरुमा त त्यो कन्ट्याक्ट गर्ने आँटै थिएन, भर्खर स्टुडेन्ट लाइफ जस्तो भनौँ न, अल्लारे केटा, केही नै नजान्ने, बोल्ने तरिका पनि एउटै केही नभएको। अनि
तर त्यही मिठो लाग्छ सबैलाई, के गर्नुहुन्छ?
त्यो परिस्थिति नै त्यस्तो आइदिँदो रहेछ नि त, समय नै त्यस्तो थियो। अनि फोनमा मैले फोन गरेँ, ठ्याक्कै उठाउनु भयो।
हजुर त्यतिखेर ठ्याक्क ब्रेक टाइम समथिङमा केही हुनुहुन्थ्यो होला, डिस्कसन गरिरहनु भएको थियो।
के कुरा भयो त हौ, यसो सम्झाउँ न।
एकदम त्यो सम्झना छ सर, एकदम छ।
यसो भनिदिउँ क्या जेसुकै होस्।
त्यति बेला के भएको थियो, त्यतिखेर के भन्नुभएको थियो भन्दाखेरि एकदम सरल कुरा गर्नुभएको थियो। के भन्नुभएको थियो भन्दाखेरि म चाहिँ अध्ययन गरिरहेको त्यतिखेर कमर्सको रनिङ थियो, त्यतिखेर सकिन आँटेको थियो। तपाईँले सिम्पल के भन्नुभएको थियो भन्दाखेरि आइटीमा रुचि छ भने आउनु क्लास लिनु भन्नुभयो। मसँग ल्यापटप छैन भने ल्यापटप छ। त्यो कुरा भएको एक हप्तापछि म ताप्लेजुङ आउनु पर्यो, काम विशेषले गर्दाखेरि यता जागिरको सिलसिलामा आउनु परिहाल्यो। हजुरसँग त्यतिखेर म यहाँको जागिर छोडेर त्यता आएको भए सायद म छुट्टै तरिकाको हुन्थ्यो होला। अनि IT
त्यति बेला 11-12 सकेर तपाईँले कल गर्नुभएको थियो?
हजुर हजुर।
कमर्स फिल्डको होइन त तपाईँ?
हजुर, कमर्स फिल्डको। अनि यसो ल्यापटप एउटा चाहिँ सेकेन्ड ह्यान्ड किनेर टाकटाक टुकटुक चाहिँ गर्दै थिएँ, किनकि अब आलेख लेख्नको लागि त इन्टरभ्यूमा अथवा टाइपिङ त स्पिड त चाहियो, अनि वर्ड एक्सेल पावर पोइन्टहरू पनि चाहियो, त्यो स्किल त देखाउनु पर्ने हुन्छ। अनि त्यतिखेर ठाकठाक टुकटुक गर्दाखेरि तपाईँको भिडियो झल्केको थियो क्या।
हो। ए।
अनि के गरौँ सर, अब ब्याचलरमा IT पढ्नै पर्ने हो भनेर IT college पनि छान्दै थिएँ, जागिर पनि गर्ने IT पनि गर्ने। अनि हजुरले सिम्पल एकदम एकै शब्दमा टुङ्गाइदिनु भयो, आइटीमा लगानी गरेर धेरै लगानी हुन्छ, त्यो नगर्दा हुन्छ, बरु केही स्किल हुने ब्याचलर डिग्री अथवा एकाडेमिक डिग्रीले स्किल नै दिँदैन भनेर सिधै डाइरेक्ट भन्नुभयो, टचिङ क्या एकदम। अनि तपाईँसँग कुरा भइसकेपछि भेट गर्न त पाइएन, भेट गर्ने त रहर थियो, तपाईँको त्यो भिडियोमै त्यत्रो एट्र्याक्सन थियो भने म सायदै भेट भएको भए म यो जागिर खाँदै थियो होला, अहिले कहाँ कता हुन्थ्यो।
धेरैको जागिर छोडाइयो है, धेरैको जागिर छोडाइयो, धेरैको कम्पनी छोडाइयो, तर अब धेरै राम्रो जम्प गर्नुभयो सबैले। पर्पजफुल्ली जे आउँछ, जस्तो सङ्घर्ष आए पनि, जस्तो च्यालेन्जेस आए पनि एक्सेप्ट चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ त्यति चाहिँ पक्कै भयो अब भनौँ न अहिलेसम्मको एक्सपिरियन्सले।
अहिले त अब मानौँ पहिला त जिरो लेभलबाट जुन नेपाली टाइपिङ सिकेको मान्छे त्यतिखेर, अनि नेपाली टाइपिङ सिकेको त्यतिखेर फाइदा पनि भयो भनौँ न। अनि अहिले त अब त्यो पहिलाको जिरो लेभलको सम्झिँदा त अहिले त लगभग लगभग 20जना एउटा नन IT फ्रेसर्सहरूलाई पनि गाइड गर्न सक्ने अवस्थामा हजुरले पुर्याउनु भएको छ, त्यतिको कन्फिडेन्स बिल्ड गर्नुभएको छ, यसमा चाहिँ मलाई गर्वै लाग्छ। अब सरसँग त्यतिखेरै भेट भएको भए त सायदै मैले पनि केही न केही त प्रगति गरेर एकदम राम्रो बाटोमा लागिसक्थेँ होला, तर पनि केही छैन।
धन्यवाद।
अबको 2 महिना चाहिँ मैले यही स्थितिमै बस्ने उ गरेको छु, किनकि अब अलिकति गाह्रो नै हुन्छ जागिर छोड्नलाई, अनि जागिरको अब प्रक्रिया पनि लामो छ।
बुझेँ बुझेँ।
अनि त्यो छ।
अनि हजुर, अब कसरी सम्झिन चाहनुहुन्छ त हामी कति महिना अगाडि भेट गरियो?
यो तपाईँसँग भेट भएको चाहिँ हाम्रो टेलिग्रामले गर्दाखेरि हो। फेरि यहाँ ताप्लेजुङ आएर जागिरको सिलसिलामा यो पनि एकदम रोचक छ।
ए।
काठमाडौँमा एकचोटि कुरा भयो, अब सरलाई के भनेर चाहिँ सम्बोधन गर्ने, के भन्ने चाहिँ सहयोग माग्ने होइन, त्यतिखेरको कुरा याद छ छैन सरलाई। फेरि तपाईँ त अब बुट क्याम्प लिएर कुदेको कुदै गर्ने मान्छे, अनि व्यस्त हुनुहुन्थ्यो त्यतिखेर। अनि तपाईँको भिडियो सिरिजहरू एन प्लसको एकदम मजाले हेर्न थालेको भनेको तपाईँसँग जुन दिन टेलिग्राममा कनेक्टेड भयो नि, तपाईँले मलाई रिसोर्सेसहरू पनि दिनुभयो। त्यो रिसोर्सेसहरू पढ्दाखेरि अनि ल मैले त ढिला पो गरेको छु, त्यतिखेर भेटेको भए होइन। अब मैले चाहिँ काठमाडौँ छोडेर यताबाट किन कन्टिन्यू गर्न सकिनँ भन्दाखेरि त्यो चाहिँ प्रब्लम छ। काठमाडौँमा त्यतिखेर नेटवर्क थिएन, वाइफाई त्यति सुविधा थिएन। अब गाउँघरको त कुरै छोडौँ, यहाँ त फोन लाग्ने स्थिति पनि थिएन। मैले जतिखेर तपाईँसँग टेलिग्राममा कन्ट्याक्ट गरेँ त्यतिखेर मात्रै हो यहाँ राम्रो एनटिसीको मोबाइल डेटा चल्न थालेको।
एकदम बिजोग अवस्थामा थियो। जब तपाईँले मलाई टेलिग्राममा रिप्लाई दिनुभयो नि, एकदम त्यतिखेर त झन् मैले एकदम गर्वानुभूति गरेँ क्या, मलाई पनि टाइम निकालेर समय दिनुभयो,
हजुर। हजुर।
रिसोर्सेसहरू भन्ने बित्तिकै दिनुभयो क्या हजुरले। समस्या कहाँ छ, कस्तो छ, हप्ता हप्तामा अपडेट दिनु अथवा महिना महिनामा अपडेट दिनु भनेर तपाईँले त्यो भिडियो रिसोर्सेसहरूमा भन्नुभएको छ नि त।
हजुर।
धेरै सबै प्रायः भिडियोहरूमा त अब अपडेटहरू चाहियो, नत्र भने म ग्रुपमाबाट फाल्छु भन्ने हुन्थ्यो।
हजुर।
त्यो पनि डर थियो क्या, बल्ल बल्ल भएको। अनि अब फाल्नुहुन्छ है, अब नेट चल्दैन, फेरि अपडेट दिनु गाह्रो। टेलिग्राम त्यतिखेर नेपालमा बन्द भएको थिएन, टेलिग्राम चलिरहेको थियो। अनि त्यसो गर्दा गर्दै तपाईँले वाट्सएपको लिङ्क पनि दिनुभयो, तर हजुरको एप्रुभल समथिङ के चाहिने थियो, म 2 दिन त कुरी बसेँ होइन, कुरी नै बसेँ, एक्सेप्ट नै हुँदैन। अनि हजुरले भनेपछि ए ल त्यो वाट्सएपमा चाहिँ त्यो उ छ, समस्या छ, मैले एप्रुभ गर्नुपर्छ भनेपछि अनि त्यहाँबाट रिसोर्स सुरु भयो, लर्निङ फेज त्यहाँबाट सुरु भयो। अनि एन प्लसको सबै सकेँ, सबनेटिङकोहरू पनि सकेँ, स्किल त आइसक्यो नि, अब म्याथमेटिकल पनि आइसक्यो। अनि अफिसमा IT related प्रब्लमहरू सल्भ गर्न थालिहालेँ क्या। एन प्लसले थ्योरी मात्रै दिने रहेछ कोर्स बुकहरूमा हेर्दाखेरि, अब सरको भिडियो होइन, अनि त्यो युट्युबमा च्यानल डिलिट हुनुभन्दा अगाडि त एकदम बबाल बबाल कन्टेन्ट थियो नि त, त्यहाँबाट नि हेर्दै गरेपछि त डिलिट भएछ, थाहा पनि भएन। सरले इन्फर्म गर्दा मात्रै त्यो डिलिट भयो भने थाहा पाएँ।
च्यानल उडेको थियो एउटा च्यानल, त्यसको ब्याकअप हालेको छ अहिले मेरै च्यानलमा।
अहिले त नयाँ नयाँ भिडियोहरू आइरहेछ, सिसिएनए सिरिज पनि आइरहेछ, एकदम खुसी लागिरहेछ। म जस्तो एकदम फोनै नलाग्ने, नेटै राम्रोसँग नचल्नेलाई पनि एडभान्स लेभलमा, प्रोफेसनल लेभलमा पुऱ्याउनु भएको छ, त्यति चाहिँ मान्नुपर्छ सर हजुरलाई।
हजुर, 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 हजुर। अनि डिस्कसन क्लासहरू कति जोइन गर्नुभयो?
यो सिसिएनए डिस्कसन क्लास त लगभग छुट्याइएन, बरु नेट नचलोस्, आवाज नसुनियोस्, हल्ला होस्, आवाज काटियोस्, त्यो ग्रुप डिस्कसन हुन्छ भनेपछि केही नयाँ सिकिन्छ, सिनियरहरूले केही गाइड गर्नुहुन्छ।
है?
अब हजुरले पनि क्लास गर्दाखेरि प्रायः जसो कनेक्सन टाइम आउट धेरै हुन्थ्यो, अहिले चाहिँ निकै राम्रो सुधार भएको छ। अहिले बरु यो क्लास चाहिँ यतिखेर सुरु भएको है, म सबै गर्थेँ जस्तो लाग्ने अवस्थामा छु कि लोभ लाग्ने विकास भएको छ आइटीमा, किनकि प्राइभेट सेक्टरमा वर्ल्ड लिङ्कले निकै लगानी गरेको छ अहिले।
खत्रै गर्थेँ।
म पहिला
राम्रो, राम्रो। अहिले राम्रो छ।
माथि म बसेर जुन अवस्थामा पढ्थेँ त्यो ठाउँमा वर्ल्ड लिङ्कले फाइबरै बिछ्यायो सर।
धेरै राम्रो गरेर सुधार राम्रो छ। नेपाल प्राइभेट सेक्टरले धेरै राम्रो कन्ट्रिब्युसन गरेछ। अब त्यसलाई मेन्टेन गर्ने क्वालिटी इन्जिनियरहरू पनि आउँदैछन् अगाडि, हामीले नै सम्हाल्ने हो बिस्तारै। अनि डिस्कसन क्लासमा चाहिँ, हाम्रो ग्लोबल डिस्कसन क्लासमा चाहिँ ट्याक्कै सम्झिरहनु पर्ने मान्छेहरूको केही नामहरू जाओस् न त, अनि उनीहरूसँगको यसो सम्झनाहरू पनि छोटो मिठोमा, धेरै लामो कन्टेन्ट भयो भने फेरि लामो हुन्छ पोडकास्ट, नयाँ मान्छेले पनि सुन्न सक्ने हुनु पर्यो।
छोटो
हजुर।
भन्नुपर्दाखेरि डिस्कसन ग्लोबलमा हाम्रो अधिपति शेखरलाई एकदम उहाँले एकदम म्यानेज गर्नुभएको हो टाइम।
शेखरले हो जब सँगसँगै। हजुर।
हो। त्यतिखेर अहिले पनि नयाँ ब्याचहरूलाई गर्दै हुनुहुन्छ। मैले त गर्ने सक्ने स्थिति नै छैन होइन, दुःख लाग्छ नयाँ ब्याचलाई, अब अवस्था त्यस्तो पनि छ। अधिपति शेखरजीले एकदम राम्रो ह्यान्डलिङ गर्नुभएको छ। अब प्रब्लम सल्भिङहरू होइन, क्रिटिकल थिङ्किङहरू, उहाँको फेरि अनुभवहरू पनि सेयर गरिरहनुहुन्छ क्या। अनि फेरि सबै जान्नै पर्छ भन्ने मान्छे नि होइन उहाँ।
हो, हो।
मलाई आउँदैन नि त, तपाईँहरूले केही आउँछ भने भन्नु न भन्ने खालको मान्छे पनि हो। टाइम म्यानेजमेन्ट एकदम एकदम सरल मान्छे।
सजिलो मान्छे एकदम सरल। सही हो। अनि अरू साथीहरू को को यसो नाम सम्झिन चाहनुहुन्छ? रिसाउनु त कोही पनि हुन्न नाम भन्नु भएन भने पनि, तर पनि सम्झेर चाहिँ जाओस् के यसो त्यस्तो एउटा अनुभव, के के अनुभव छ त प्रत्येक नामसँग होइन?
त्यो चिजहरू भनिदिनु भयो भने पनि मजा आउँछ कि।
त्यो छ नि। निकान्त ठटेलजीसँग पनि एकदम उहाँ चाहिँ इनर्जेटिक एकदम, केही दिनु पऱ्यो भने केही बाँकी नराख्ने, उहाँको फ्लो क्याच गर्न सकिने अवस्थामा त थिएन त्यतिखेर।
हो, ऊ त अँ।
अब चाहिँ उहाँको कन्फिडेन्सले क्या त्यो डाक्टरको ह्यान्डराइटिङ हुन्छ नि त्यस्तो क्या फ्लो त्यस्तो दामी क्याच गर्न सक्यो भने चाहिँ उहाँलाई पछ्याउन सकियो भने चाहिँ बबाल हुन्छ।
अँ, अँ,
कन्फिडेन्स उहाँसँग पनि पाउन सकिन्छ, उहाँको कन्फिडेन्स कडा मान्नै पर्ने।
हो।
अनि हाम्रो अर्को चाहिँ हाम्रो सिरो उनी भन्ने नाम थियो नि, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँको कोड नेम मात्रै याद छ।
उहान उहान उहान।
उहाँको चाहिँ
उहान।
उहानजी एकदम उहाँको एनालाइटिकल स्किल चाहिँ एकदम राम्रो छ, उहाँको नलेज पनि ब्रोडमा छ।
अँ, अँ, हजुर,
गाइड गर्नु पऱ्यो भने उहाँले सर्टेन गाइड गर्ने हो, एकदम त्यो ब्याकग्राउन्ड पनि मिलाएर छोटोमा छिटो गाइड गर्ने मान्छेमा चाहिँ उहाँ पर्नुहुन्छ।
हजुर, हजुर, हजुर।
दिपक दाई पनि, दिपकजी पनि एकदम राम्रो एक्सपिरियन्स भएको मान्छे, उहाँले पनि एकदम एक्सप्लेनेसन चाहिँ उहाँको एकदम दामी छ।
हो, हो,
उहाँहरूको टाइम, उहाँहरूको नलेज, उहाँहरूको एक्सपिरियन्स पाएर पनि हामी यहाँसम्म आइपुगेको हो।
उम्, हो,
मैले चाहिँ यहाँसम्मको यात्रा तय गरेको छु होइन।
हो, हजुर।
सधैँ सधैँ सिक्ने, सधैँ समस्या निकाल्ने अनि सधैँ एउटा न एउटा कुरालाई चाहिँ
उम्,
सानै भए पनि जानेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो सिनियरबाट एकदम धेरै सिकेको छु मैले चाहिँ।
हो, धेरै राम्रो कुरा एकदमै। अनि अरू हाम्रो ब्याचको साथीहरूको नाम चाहिँ सम्झौँ न दुई चारजनाको यसो होइन?
हाम्रो ब्याचको
के के मेमोरी छ त मिठो कुराहरू सम्झाउन हामीलाई पनि, कति कुरा हामीलाई पनि थाहा छैन।
त निकै लामो छ, हाम्रो ब्याचको निकै लामो।
अँ, हो।
सुरुमा जोइन गर्दाखेरि त अब एउटा प्लेटफर्म दिनुभयो, त्यो नै ठुलो कुरो हो।
हो, हजुर।
हजुरले एउटा ग्रुप दिनुभयो, त्यो एकदम त्यो एप्रिसिएसन छ हजुरबाट, किनकि एक्लै लर्निङ कहीँ पनि पुगिँदैन भन्ने हजुरको कुरालाई आत्मसात गरेर अगाडि बढ्ने, अनि फेरि स्किलको विषयमा एक्लै केही जानिँदैन, ग्रुपमा डिस्कसन हुनैपर्छ, ग्रुपमा पढ्नैपर्छ भन्ने त्यो प्रिन्सिपल छ।
उम्, उम्, हजुर। हो, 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 हो। हजुर।
अनि सुरुमा इन्टरेक्सन चाहिँ हाम्रो नवीन सर होइन, सुमन सर, अनि त्यसपछि हाम्रो वेदान्ती, तिनजनाबाट सुरु भएको है मेन।
अँ, अँ, हो, अँ, अँ।
सबैभन्दा अगाडि त सुमन सर र नवीन सरको सम्झना एकदम लामो छ, पछि मात्रै वेदान्ती थप्या हो, पछि ब्याक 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 हुन थालेपछि त्यस्तो छ।
उम्, ए अँ, जिग्रीहरूको त त्यस्तो रहेछ नि त, हामीलाई त कति कुरा थाहा नै थिएन अनि।
एउटा ग्रुप पनि
यस्तो मिलेर पढेपछि अनि पो यसरी अगाडि बढेको रहेछ सबैजना। अपडेट त हुन्थ्यो तर अब एउटा आफ्नो भित्रदेखि मन छुने कुराहरू हुन्छ नि त, साथीभाइसँग डिस्कसन गर्दा एउटा ट्युनिङ मिलेपछि होइन, पढौँ पढौँ लाग्ने, अगाडि बढ्न मन लाग्ने, त्यो एउटा मोटिभेसन भनौँ न, त्यो सङ्गत एउटा अगाडि बढ्ने भाइब चाहिँ धेरै नै इम्पोर्टेन्ट कुरा हो कि, धेरै राम्रो। ए त्यस्तो पो रहेछ त।
ल्याबहरू पनि कम्बाइन ल्याब हानिन्थ्यो त्यतिखेर, बिहान बस्यो भने बेलुका साँझ परेको थाहा नहुने पनि स्थिति आएको थियो कि त्यतिखेर।
उम्, त्यस्तो हो।
राति चाहिँ बस्दैन थियौँ हामी होइन, राति चाहिँ धेरै बस्यो भने अब यता ग्लोबल डिस्कसनले पनि असर गर्थ्यो नि त बिहानदेखि बेलुकासम्म।
हजुर हजुर। अँ, क्लासको डिस्कसन एउटा भयो, अनि एउटा ग्लोबल डिस्कसन कम्बाइनवाला अर्को भयो। त्यो दुइटालाई म्यानेज गर्नुपर्ने होइन, मिस पनि गर्नु भएन।
हजुर,
दुइटै लोभ लाग्दो छ सेसनहरू।
एकदम लोभ लाग्छ।
अँ,
अनि त्यतिखेर चाहिँ सबै जान्नुपर्छ भन्ने सिद्धान्त नभइकन एज अ गरौँ न त, बिग्रियो भने ठिकै छ, सप्रियो भने पनि ठिकै छ, बिग्रियो भने झन् सिक्ने हो भन्ने सिद्धान्त त्यहाँबाट आयो क्या।
उम्, अँ, अँ, हो,
हाम्रो लर्निङ फेजमा कुरा त्यहाँबाट आयो।
उम्,
पछि तिनजना भयौँ, वेदान्ती जोडियो। वेदान्ती अब फेरि कता कता उसको व्यक्तिगत काम यताउता गर्दाखेरि ऊ पछि पर्न थाल्यो, उसलाई पनि तान्ने कोसिस गरियो।
उम्, हो, उम्, उम्,
अनि पढाइको सिलसिलाले अहिले चाहिँ त्यो हामी तिनजना पनि खासै एक्टिभ नभएर भन्दा पनि टाइम नमिलेरले त्यो त्यतिकै छ त्यो ग्रुप।
ठिक छ, अगाडि बढाउनुपर्छ।
अनि
अनि
टाइम सिफ्ट भएर कोर्स इन्डिङतिर आउन थालेपछि फेरि अर्कोतिर सिफ्ट भयो। शीतल मिससँग कन्ट्याक्ट हुन थाल्यो। त्यसपछि अब उताको ग्रुप त छैन, एक्लै नेट नचल्ने भएपछि कोही न कोही त साथी चाहियो।
चाहियो।
अनि शीतल मिस जोडिनु भयो।
अँ,
अनि शीतल मिस जोडिनु भएपछि यता प्रभाकर सर आउनुभयो। अब त्यताबाट सुरु हुन्छ है ग्लोबल्ली।
अँ,
अनि समीर जोडियो।
अँ, अँ,
अनि हाम्रो सुमन दादा,
अँ,
ए सुजन दादा उहाँ जोडिनु भयो।
उम्,
अनि पछि पछि ग्लोबलमा सिनियरहरूसँग भन्दा पनि हामीले नै चाहिँ कभर गरेर कोर्सहरू अगाडि लान थाल्यौँ।
गाइड गर।
शीतल मिसले पनि गाइड गर्नुहुन्थ्यो सकेसम्म हामीले, अनि प्रभाकर सर होइन, यताबाट जोड्दै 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 अहिले यहाँसम्म आइपुग्यो।
हो, सही सही। उम्, उम्,
यो जर्नीमा म एक्लैले त केही पनि गरेको होइन।
सही। उम्,
मैले त टिम खोजेँ, टिम भनेको जस्तो पाएँ।
उम्।
केही नजान्दाखेरि सिनियर त छँदैछन्।
अँ,
अब सिनियरहरूले पनि त एकजनालाई त गाइड गर्न गाह्रो हुन्छ, त्यो पनि सोचेर ग्रुप खोज्दै हिँडेको क्या म चाहिँ।
हो,
सबैलाई फेरि प्रब्लम राख्दाखेरि पनि अब कस्तो कस्तो अब त्यतिखेर केमिस्ट्री त्यो केमिस्ट्री नमिलिन्जेल त मान्छेलाई जतिसुकै ओपन माइन्डेड भए पनि निकै गाह्रो हुँदो रहेछ।
अँ, खतरा पोइन्ट भन्नुभयो। त्यो सिङ्क चाहिँ हुनैपर्छ कि। त्यो प्रोटोकलहरूले मिलेर काम गरे जस्तो नि, अनि मात्रै कम्युनिकेसन हुन्छ भन्ने जस्तै मान्छेमा पनि एउटा केमिस्ट्री मिल्नुपर्छ।
सिङ्क्रोनाइजेसन।
कति चिज आफूले मान्छेको आफ्नो नितान्त व्यक्तिगत स्वभाव हुन्छ, मान्छेको आफ्नो प्याटर्न हुन्छ, आफ्नो शैली हुन्छ, त्यो चिजलाई चाहिँ एकदम सहर्ष स्वीकार गर्नुपर्छ साथीहरूको है। जसको पनि, दुश्मनको पनि गर्नुपर्छ, साथीको पनि गर्नुपर्छ, आफ्नो परिवारमा पनि, काम गर्ने ठाउँमा त्यो कोही मान्छे आफूसँग बसेको छ, आफूसँग कनेक्टेड छ, आफूसँग काम पर्छ, उसँग आफ्नो केही न केही छ भने, लेनदेन छ भने उसको सबै चिज आफूले स्वीकार गर्नुपर्छ। चाहे फटाहा होस्, चाहे धेरै सभ्य शालीन मान्छे नि होस्, स्वीकार गर्नु पर्यो। त्यस पछाडि उसले पनि आफ्नो स्वीकार गर्न बाध्य हुन्छ। अनि केमिस्ट्री मिल्छ नि कि, प्रकृतिले यस्तै बनाएको छ, मिल्छ। नभए त लडाइँ भइहाल्छ नि। फरक प्रवृत्तिको मान्छेमा केही न केही पढ्नको लागि चाहिँ साथीको सबै चिजहरू स्वीकार गर्नुपर्छ। उसलाई बिस्तारै सम्झाउने कुरा परिस्थिति अनुसार थोरै थोरै one bite at a time भने जस्तो सम्झाउने, सिक्ने कुरो पनि ऊबाट सिक्दै जाने, गर्दै गर्दै मिलिन्छ कि। म चाहिँ जोसँग पनि मिल्छु, मिल्न सक्छु होइन, गाह्रो चाहिँ हुन्छ, तर मैले स्वीकार गर्छु भन्ने चिज अर्कोले पनि बुझ्नलाई पनि समय लाग्छ है। त्यो सर्टेन टाइममा एउटा सिङ्क भइन्छ, काम गर्न सकिन्छ, जस्तो कन्ट्रीको मान्छे, जस्तो नेचरको मान्छेसँग पनि बुझ्न सकिन्छ। त्यो चाहिँ एउटा राम्रै पोइन्ट भन्नुभयो र मैले पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गरेँ।
यो विषयमा एउटा कस्तो एउटा लेभल आउँदो रहेछ भन्दाखेरि सुरुमा सिङ्क्रोनाइजेसन हुन एउटासँग अर्कोसँगको त्यो माइन्ड सेटअप हुनको लागि केले छेक्दो रहेछ भन्दाखेरि हाम्रो इगो, त्यो इगो नमान्दो रहेछ क्या, बाज्दो रहेछ।
बाचा हो।
एकचोटि सुन्दैमा एकजना उसले भट्टाउँदैमा, एउटा लेसन सिकाउँदैमा केही हुँदैन रहेछ, त्यो इगोइस्टिक भइँदो रहेछ क्या। त्यो मैले आफैलाई फिल गरेँ सर।
हो। त्यो सबैमा हुन्छ सुरुमा, त्यो संसारमा अधिकांश सिक्ने मान्छेमा हुन्छ, तर त्यसलाई जसले ड्रप गर्छ त्यो अगाडि बढ्छ, जसले ड्रप गर्दैन त्यसले अगाडि बढे पनि एक ठाउँमा गएर यसरी रोकिन्छ कि त्यो सम्भवै छैन।
त्यो हो, त्यो म आफैमा पाएँ सर। आफूले गरेको अनुभव त एकदम तितो भए पनि पछि थाहा पाउँदाखेरि
हुन्छ, सबैमा छ त्यो चिजहरू, सबैमा छ। अब त्यो ड्रप गर्ने आर्ट हो, आफूले त्यो डेभलप गर्ने नि हो, त्यो कसैले गरेर हुँदैन, त्यो आफैले त्यसलाई सरेन्डर गर्नै पर्छ त्यो चिजमा चाहिँ। मैले यो चिज चाहिँ छोड्छु, यसो गर्छु भनेर आफूले आँटेपछि फेरि हुन्छ, मजा पनि आउँछ। छोड्दाखेरिको हल्कापन अलग्गै छ, रमाइलो हुन्छ, त्यो एउटा राम्रो प्र्याक्टिस हो। यस्तै ट्युनिङ गर्दै जाँदा त त्यही ट्युन गर्दै गर्दै बनेको लास्टमा बाँकी रहेको चिजलाई नै त हामी पर्सनालिटी भन्छौँ खासमा।
राम्रो गमक्क पारेर लाउने खानेलाई पर्सनालिटी भन्दैन के।
हो सर, अब
त्यो त गेटअप भयो यसो मान्छेको होइन, एपियरेन्स भयो। पर्सनालिटी भनेको चाहिँ मान्छेको एउटा त्यही अनुभवमा आउने चिज नै हो क्या मेन चाहिँ। अनि कतिवटा प्लेलिस्टहरू सकाइयो, दिनको कति कति घन्टा पढियो, त्यस्तो कुराहरू केही नभन्ने, अनि कसरी हामीले पोडकास्ट अगाडि बढाउनु गाह्रो हुन्छ, त्यो चिज त भन्नै पर्छ त।
त्यो पनि एकदम यो हजुरसँग जोडिनुको पाटो नै कथा नै छुट्टै छ। एउटा जिन्दगीमा सबै छ, सुख शान्ति अलिकति भएन भने मान्छेले त्यो एउटा सानो कुरालाई पनि अप्सन बनाएर हिँड्दो रहेछ, हिँड्नु पर्ने रहेछ।
हो।
अब म सेटल भइसकेको मान्छे, मलाई दुःख पनि खासै केही छैन होइन। प्यासिभ इन्कम भन्दा पनि भयो, मेरो एक्टिभ इन्कम भन्दा पनि भयो, मलाई दुःख कहीँ छैन। तर लाइफमा मोड यस्तो पनि आयो कि यो चाहिँ छु, फर्केर हेर्नु पर्यो भने मैले त केही नै गरेको छुइनँ। फर्केर हेर्दाखेरि त छ, जिन्दगी छ, त्यो जिन्दगीमा मैले के गरेको छु भनेर हेर्दाखेरि केही नै पाइनँ।
हो, जेनरल लाइफ भयो, केही फरक, केही मिनिङफुल, त्यो भित्र आफ्नो मनले मागेको चिजहरू गर्न छुटिरहेछ जस्तो अनुभूति आयो।
त्यसपछि तपाईँलाई एकदम एकदम सर, तपाईँको भिडियो सिरिजहरू हेर्दै गर्दा पनि मैले धेरै ठाउँमा त्यो के कुरा पाएँ भन्दाखेरि मान्छे कि त पढेर चेत्छ कि त समय बितेर चेत्छ भन्ने कुराहरू धेरै गर्नुहुन्छ नि त। म चाहिँ बित्दै जाँदा पनि आफ्नो अनुभव पनि राख्दै चेतेँ क्या त्यतिखेर, हो मैले गर्नुपर्छ गर्नुपर्छ। अनि एक्लै पढेँ, एन प्लसको लिस्ट त पढेँ। अब तपाईँको फेरि सानो प्लेलिस्ट छैन, 6 घन्टा 5 घन्टा 4 घन्टा पढेँ। त्यो 25 घन्टाको सबनेटिङ आशिका दिदीको पढेँ मैले, बुझेको थिइनँ, पढेँ। एन प्लसको नि सबै पढेँ। एउटा त्यो ओएसआईको मात्रै सिक्नको लागि मैले लगभग 10देखि माथि नै हेरेँ। अहिले पनि हेर्न मन लाग्छ क्या ओएसआईको, सकिँदैन रहेछ, अहिले सम्झ्यो भोलि बिर्सिहालिन्छ, त्यो हेर्न मन लाग्छ। जति नै माथि गए पनि बेसिक कुरालाई एकदम धेरै गइदिन मन लाग्दो रहेछ क्या।
हो।
अनि एक्लै पढेँ, साथीहरूले नि भन्थ्यो अब के छ समस्या के छ, यसरी के भिडियो हेरेको भन्ने पनि थिए। मेरो आफ्नै घरमा अब मेरो पनि लाक्पा सर छुट्टै छ।
हो। भन्छन्, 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 त्यो त भनिहाल्छन्।
लाक्पा सर त्यतिखेर उहाँ पनि जागिरमै तयारी गर्दै हुनुहुन्थ्यो। अनि एउटै कोठामा बसिन्थ्यो अब बजार जस्तो ठाउँमा होइन, म उतापट्टि हेर्ने, उहाँ यता आयोग तयारी गर्ने थियो। लाक्पा सर भनेको म होइन कि मेरो साथी पनि लाक्पा सरै हो।
हो।
अनि किन यस्तो यति डुबेर किन पढ्ने भन्थ्यो क्या, होइन गर्नुपर्छ, पागल हुनुपर्ने रहेछ भनेर पागल पनि भयो। तर त्यो भिडियो पहिलाको हेरेको भिडियो मैले 6 घन्टा 7 घन्टा एउटा भिडियो डे 1 सकेर डे 2 डे 3 सम्म पनि जान्थेँ क्या मजाले दिउँसोभरि पढेर। तर त्यो अर्थ न व्यर्थको रहेछ क्या, हेरेको मात्रै, जति रिपिट गरेर हेरे पनि त्यो चाहिँ नबुझिने, हेऱ्यौँ अँ बुझ्यो एकछिन त्यो हेरिन्जेल बुझ्ने। जब तपाईँको यो सिसिएनएको त्यो ब्याच सुरु भयो, डिस्कसन सुरु भयो, रिपिटेसन भयो, वर्डहरू तपाईँको कुराकानीहरू चल्न थाल्यो होइन, नेटवर्कको त्यत्रो लेटेन्सी हुँदा पनि नबुझिने हुँदा पनि इन्ट्रेस्ट मानेर सुने, साथीहरूले भनेको कुराहरूलाई रिपिट भयो। अब हाम्रो कन्सियस माइन्डले सबकन्सियस माइन्डमा हिर्काउने हो होइन, साइन्स पनि छ एउटा, जति रिपिट भयो तब न आउने हो, जति सुन्यो तब न गरिने हो, एउटा डिसिप्लिन बस्यो मेरो। पहिलाको एन प्लसको पढाइ र अहिले मैले त्यही दोहोऱ्याएर हेरेँ भने नि फार बेटर। म तपाईँले भनेको एउटा एउटा किवर्डहरू सबै बुझ्छु क्या। पढ्ने त मैले लगभग सिसिएनएको डिस्कसन क्लासहरूमा एक्टिभली पार्टिसिपेन्ट हुँदा प्लस सेल्फ स्टडी त मैले 10 आवर्स त दिएको थिएँ सर, सुरुमै डुबेर गरेको थिएँ, अफिसको काम साइडमा राखेर होइन गरेको थिएँ। एन प्लसको हुँदा पनि लगभग 6-7 घन्टा त म मजाले पढ्थेँ एक्लै पनि। अब त्यो इङ्ग्लिस टर्महरू हुन्थ्यो, हजुरले दिनुभएको रिसोर्सेसहरू दुःख सुख पढिन्थ्यो। इभन यस्तो पनि समय छ मैले इन्टरफेस भनेको के हो त, इन्टरफेस भनेको के भनेर गुगलमा पनि सर्च गरेर हेर्थेँ, केही नबुझिले पो। अब त्यतिखेर एआईको त्यस्तो एडभान्समेन्ट थिएन। अब नेपाली अनुवाद गर्नु पऱ्यो भने गुगलको ट्रान्सलेट मात्रै थियो, इङ्ग्लिस टु नेपाली। इन्टरफेस भनेको के हो, त्यही इन्टरफेसलाई अनुवाद गरेर आउँथ्यो क्या, इन्टरफेस भनेर नेपालीमा लेखेर। जब एउटा प्लेटफर्ममा आयो नि, इन्टरफेस भनेको त पोर्टलाई होइन भनिँदो रहेछ नि त। एउटा सानो सिम्पलको लागि, सिम्पल वर्ड बुझ्नको लागि पनि निकै पसिना चुहाउनु पर्ने रहेछ। जब प्लेटफर्म पाएँ, त्यो प्लेटफर्मले त बबालै गरेर क्या, माइन्ड ब्लोइङ स्टडीहरू गर्न पाइयो। अनि सानो त्यो सिङ्क्रोनाइजेसनको स्पेलिङ याद थिएन, के हो के हो, रट्टा दियो नि,
गाह्रो हुन्छ सुरुमा, एकदम गाह्रो हुन्छ।
रट्टा।
हजुर हजुर हजुर।
अब सिङ्क्रोनाइजेसन भनेको छ होइन, एक्नोलेजमेन्ट भनेको छ, अर्थ खोज्यो अर्थ पाएको। अब त्यस्तो अवस्थाबाट आएको हो सर, एकदम दुःख गरेर स्टडी गरेको छु। यहाँसम्म आइपुग्दाखेरि गर्व पनि लाग्छ। हजुरले दिनुभएको यो प्लेटफर्मलाई त मैले विस्तार गर्नै पर्छ भन्ने नै लागेको छ। अब भोलिन्टियरिङको केसहरू पनि आएको छ होइन, त्यो केसहरू त अब बिस्तारै ह्यान्डल गर्दै जाउँला भन्ने।
हजुर। हजुर।
अनि स्टडी चाहिँ बहुत मन लगाएर नै गर्नुपर्छ, निकै मेहनत हुनुपर्ने रहेछ।
हजुर। हजुर।
डिसिप्लिन बस्यो भने त स्टडी is nothing भन्ने नै भयो क्या अहिलेसम्ममा आइपुगेर हेर्दा।
एकदम राम्रो कुरो हो। अनि त्यत्रो दिनको 6-7 घन्टा पनि पढियो है।
हजुर सर।
अनि दिक्क लाग्दैन थियो, वान सिटिङ नै बस्यो क्या हो, दिसा पिसाब नगरिकन पढिन्थ्यो क्या हो जोसमा? बसेपछि उठ्नै मन नलाग्ने वाला, गाह्रै परेपछि मात्रै उठ्ने वाला त्यस्तो अवस्था।
त्यतिखेर त हो हो, त्यो जब साह्रो परेर हस्पिटल गइन्छ नि तब मात्रै याद आउने कि, मेन्टल प्रेसर पनि हुने।
हो।
एउटा सानो एउटा किवर्ड एउटा सेन्टेन्सले पनि 2 घन्टा 3 घन्टा खाइदिने थियो क्या त्यतिखेर, मेन्टल प्रेसरै हुन्थ्यो।
खाइदिने हो, एकदम हो। हो हो, एकदम त्यो त हो। पढाइमा कुनै कुरा अल्झ्यो भने गाह्रै हुन्छ। अनि अब के छ त साथीहरूको क्वेसन? लाक्पालाई के छ केही सोध्न मन लागेको यसो केही अझै कन्टेन्टहरू अझै इन्साइट जान मन लागेको छ कि कसैलाई केही खुलेर क्वेसन सोधौँ त।
लाक्पा सरको सोर्स अफ मोटिभेसन चाहिँ बुझ्नै पर्ने होला सर एकचोटि। कसरी आफूलाई पुरा मोटिभेट राखिराख्नुभयो यत्रो जर्नीमा?
अफकोर्स यो त यसको पनि एकदम डिपली नै जानु पऱ्यो भने त धेरै लामो छ। अब म यसमा सर्टकटै जान्छु, छिटो मिठोमा। अब भन्नुपर्दाखेरि मेन कुरा भनेको जुन मैले स्टडी गर्नलाई प्लान गरेर अगाडि बढेको थिएँ नि, त्यो स्टडी प्लानमा ठोकिनु भएको भनेको जीवन सरै हो। जीवन सरले फेरि त्यो भिडियो पढाउँदाखेरि थ्रु कन्टेन्ट मात्रै जानुभएको छैन क्या, त्यसमा बिच बिचमा यस्तो थ्रिल कुराहरू, उहाँको समस्याहरू होइन, उहाँले कसरी सल्भ गर्नुभयो त्यो प्रब्लमहरू, त्यो सुन्दाखेरि अचम्म लाग्ने क्या, त्यस्तो पनि हुने हो रहेछ त। त्यो आफ्नै जीवनमा परेपछि मात्रै थाहा हो। अनि जति भिडियो हेऱ्यो त्यति एडिक्ट हुने क्या, त्यति नै मजा आउने, सिक्दै गयो सिकाउँदै गयो। अनि अझ त्यो सिक्दै जाने चरणमा यता पनि फेरि अफिसमा टेक्निकल इररहरू आयो भने ह्यान्डल गर्नको लागि म आफैले गरिदिन्थेँ। अनि एप्रिसिएसन पाइन्थ्यो क्या, फल्नाले त है गरिदिने होइन, ल्यापटप पनि खोलिदिने, खोलिदिने, प्रिन्टर पनि खोलिदिने, आओस् नआओस् खोलिदिने छ नि त, एउटा त मोटिभेसन त छ नि भित्र, सरले त सबै गरेर आउनुभएको छ, खोलिदिने क्या। अझ सरको अर्को मोटिभेसनको पाटो भनेको इन्टरभ्यूको कुरा गरिदिनुहुन्छ क्या सरले, जीवन सरले, यस्तो पनि गर्नुपर्छ उस्तो पनि गर्नुपर्छ। अनि बिचमा पढाउँदा पढाउँदै अब त्यत्रो दिमागले क्याच गर्न नसक्ने स्थितिमा ठ्याक्क पिकअप लिएपछि, पिक पोइन्ट पुगेपछि एउटा दिनुहुन्थ्यो क्या, ठ्याक्क त्यो पिक पोइन्टलाई झर्ने गरी दिनुहुन्थ्यो क्या। त्यो पिक पोइन्टलाई समात्दै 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 यहाँसम्म आइपुगेको। सरले भिडियो रिसर्चहरूमा दिनुभएको कुराहरूलाई एकदम सानो के भन्छ माइक्रो रिसर्च जस्तै गरेर आफूलाई मोटिभेट गरेको हो मैले चाहिँ भन्नै पर्दाखेरि। न त मेरो फ्यामिली फर्स्ट जेनेरेसन एजुकेटेड हुनुहुन्थ्यो, एजुकेटेड फर्स्ट जेनेरेसन मै हुँ। अब फेरि फ्यामिलीमा सिनियरिटी मै परेँ।
ए।
अनि फ्यामिली इन्कम गरेर पनि चलाउने त मै परेँ। अब काम पनि यता सरको प्रेसर
ठुला ठुला बडा मान्छे है, ठुला बडा मान्छे कमाउने पनि अब हाँक्ने पनि आफै परियो।
हो, अब ड्राइभर आफै भएपछि
झुक्केर पनि गल्ती गर्नु नपर्ने फेजको मान्छे आफै परियो, सबै कुरा जिम्मेवारी भएको मान्छे।
एकदम सर, त्यो प्रेसर पनि थियो। त्यो प्रेसरलाई फेरि डाउन गर्ने भनेको सरकै त्यो मोटिभेसन भिडियो पढ्दै जाने, मोटिभेसन भिडियो फेरि त्यो मोटिभेसनको कन्टेन्ट आउने बित्तिकै होइन, कुनै सिनारीको कुरा थप्ने बित्तिकै एकदम चनाखो भइहाल्ने क्या, पढाइ त हुँदै गर्छ,
त्यो रमाइलो पनि आउने, बिचमा स्वाट्टै फेरि कन्टेन्ट आउने होइन, आफै जोडिहाल्ने।
पढाइ हुँदै गर्छ। हो सर।
निन्द्रा लाग्न नपाउने, सबै फ्रस्ट्रेट भएर आउनुहुन्छ होइन।
निन्द्रा
सबैको लाइफमा केही न केही उतार चढाव गाह्रो भइरहेको हुन्छ, पर्सनल लाइफमा पनि, फ्यामिलीमा पनि, करियरमा पनि, इभन रिलेसनसिपमा पनि। अनि सबैको गाह्रो हुँदा हुँदै कन्टेन्ट मात्रै पढाइयो भने त पढ्नै सक्दैनन्, धेरै कोर भएर नि त, धेरै डिप भएर गाह्रो हुन्छ। त्यो जानिसकेको मान्छेलाई मात्रै हुन्छ त्यस्तो फेरि। अनि सबै कुरा मिक्स भयो भने चाहिँ अब रियलिस्टिक कुराहरू बिचबिचमा एउटा एक्सपिरियन्सका कुराहरू पनि हाल्न पाइयो होइन। के चिज चाहिँ नगर्दा राम्रो, के चिज चाहिँ गर्नै हुँदैन हामीले भन्ने चिज पनि पढाउँदाखेरि त्यो कन्टेन्ट मैले पढाउन त मेरो चाहिँ आफ्नो अनुभव, पढाउन त लाखौँ मान्छेले पढाएको छ नेपालमा पनि, कति कति हजार ब्याच भइसक्यो होला, दसौँ हजार ब्याचहरू। तर त्यसले खालि कन्टेन्ट मात्रै दियो कि त्यसले मान्छेको लाइफ स्टाइललाई पनि चेन्ज गर्यो त होइन? त्यो क्वेसन चाहिँ मलाई हरेक टाइममा आइरहेको हुन्छ। र अहिले पढाइरहेको चिज 20 वर्ष पछाडि हेऱ्यो भने त्यो टेक्नोलोजी थोरै आउटडेटेड होला, तर पनि आउटडेटेड जस्तो फिल हुनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो विचार। कति चिजमा चाहिँ स्क्रिप्टेड नै बोल्या हो कि भनेर पनि मलाई जिस्काउनुहुन्छ मान्छेहरूले। त्यो चाहिँ अब 20 वर्ष पछाडि यही चिज मैले हेर्दाखेरि मलाई गाह्रो नहोस् होइन, कुनै पनि विद्यार्थीले हेर्दाखेरि उनीहरूलाई गाह्रो नहोस्, उनीहरूलाई बाटो देखाओस्। टेक्नोलोजी नयाँ होला तर बेसिक कुराहरू नै पढाएपछि चाहिँ फरक नपरोस् भन्ने हिसाबले चाहिँ एउटा आफ्नो चिजहरू पनि, आफ्नो नभई नहुने, नजानी नहुने चिजहरू पनि, के के चिजले चाहिँ फस्छ मान्छे ट्यालेन्ट हुँदा पनि फेलियर हुने कुरा के के छन् ती चिजहरू पनि हाल्ने हो त्यसैमा। त्यो चाहिँ अब सब्जी मात्रै पकाउँदा पनि हुन्थ्यो नि भन्ने कुरा पनि आउँछ नि किचनमा। हामी मसला हाल्छौँ नि, मसला स्वादको लागि मात्रै हालिन्छ कि आयुर्वेदिक र एउटा चाहिँ हेल्थको हिसाबले त्यसमा के के इन्ग्रिडियन्ट्सहरू हाल्दाखेरि चाहिँ स्वादसँगै त्यसको कन्टेन्ट पनि राम्रो हुन्छ, क्वालिटी पनि ठिक हुन्छ, हेल्थी हुन्छ भनेर हालिन्छ। अब त्यो चाहिँ त्यस्तै मिलाएर के मसला चाहिँ चाहियो होइन, तर अब स्पाइसी बनाउनु भन्दा पनि त्यसलाई चाहिँ नभई नहुने चिज चाहिँ हाल्नु पऱ्यो त्यहाँ, रमाइलो जस्तो देखाउने तर भित्र चाहिँ गहिरो चिजहरू हुनुपर्छ भन्ने खालको त्यो हिसाबले प्रायः फरक भिडियोमा फरक फरक चिजहरू गर्छु नि। अब त्यो आनन्द लिने एउटा मेरो एउटा लाइफको अभिन्न पार्ट पनि हो। मैले कति लेक्चरमा पनि भनेको छु, मसँग मान्छे कनेक्ट हुन पाएन भने यो भिडियोले मेरो काम गरोस् भनेको छु। कति ठाउँमा म नरहँदा पनि भिडियोले काम गर्छ भन्ने कुरो पनि भनेको छु, किन आफूले दिने चिज कामबाटै दिँदा राम्रो जस्तो लाग्छ। एउटा आनन्द होइन, त्यो आनन्दको कुरा हो। कति चिज चाहिँ फिल्टर गर्नुपर्ने हुन्छ, सबै मान्छेलाई सबै चिज फिट पनि नहुन सक्छ। अब त्यस्तो मान्छेहरूले फरवर्ड गरेर फिल्टर गरेर पढ्नुहुन्छ, त्यो पनि बेस्ट कुरै हो। त्यस्तो छ। अनि अरू केही छ क्वेसन? अरू अरू एन्सर दिँदै जाँदा बिचमा गहिरै गइयो। अरू केही छ कि प्रभाकरको जिज्ञासामा अझै त्यसलाई प्रकाश पार्नलाई केही पोइन्टहरू छुटेको छ कि लाक्पाको?
लाक्पा सरलाई अब अर्को एउटा फेरि एउटा क्वेसन सोधेँ के गरे यो हजुर अब भनौँ न अब नन टेक्निकल ब्याकग्राउन्डबाट आउनुभयो, हजुरलाई अब यति दुःख गर्नुभयो है, भनेपछि यो दुःख गरेको सङ्घर्ष सम्झिँदाखेरि भोलिको अब त्यो मान्छे अब जुन त्यही अब कतिजना मान्छे त्यही परिवेशमा हुन्छ नि त, त्यो मान्छेहरूलाई हजुरले चाहिँ के भन्न चाहनुहुन्छ, कसरी अगाडि बढ्नु भनेर उठाउन चाहनुहुन्छ, त्यो बारेमा यसो भनिदिनु न।
यसको विषयमा चाहिँ म के भन्छु भन्दाखेरि एउटा जोस छ नि, सिक्छु भनेर लागि परेर एउटा इनर्जी निकालिन्छ होइन। भन्न त भनिन्छ कि म गर्छु भनेर आत्मविश्वास लिने बित्तिकै 51% त त्यो त्यसको सक्सेसपट्टि लागिहाल्छ भन्ने नै छ, त्यो माइन्ड मेकअप भइहाल्छ भन्ने छ होइन। तर बाँकी 49% त उसले हिलोमा पनि डुब्नु पर्यो, पानीमा तैरिनु पनि पर्यो, बेलबारीमा पनि उसले सङ्घर्ष गर्नु पर्यो, माथिबाट पहिरो पनि खस्छ होइन। अनि भनेको बेला उद्धार हुँदैन उसलाई, प्रकोप कतिखेर झर्छ। अब सरले भन्नुभएको मलाई याद छ क्या, के याद छ भन्दाखेरि पढाइ मात्र त्यस्तो गाह्रो चिज हो जुनमा समस्या समस्या मात्र आउँछ। पढ्न बस्यो फोनको समस्या आउँछ, नोटिफिकेसन आउँछ होइन, फेसबुक, ट्विटर होइन, अनि इन्स्टाको, मेसेन्जरको त्यो आउँछ। अनि त्यो सकिने बित्तिकै घरमै बिरामी हुन्छ, हो सबैको हुन्छ त्यो।
केही न केही आयो।
अनि साथीभाइले अर्को समस्या लिएर आउँछ फेरि, साथीभाइ छ, भाइ बहिनी हेर्नु पर्यो अथवा दाइ दिदी छ भने त्यो समस्या छुट्टै छ, समस्या पढ्दाखेरि मात्र आउने हो भनेर त्यो माइन्ड मेकअप छ मसँग होइन। अनि
धेरै गहिरो कुरा है।
त्यो छ सर। अब त्यहाँबाट उकास्नको लागि एकजना राइट पर्सन चाहिने रहेछ, टुच्च टुच्च दिइरहने होइन, एकचोटि दिइसकेपछि मुटु छेडेर जाओस् क्या, त्यो चाहिन्छ, इनर्जी मात्र फरक हुँदैन रहेछ क्या। त्यो चाहिँ मलाई चाहिँ त्यो क्याटलिस्टको काम गर्ने चाहिँ हाम्रो जीवन सरै हो। अनि अबको न्यु जेन
आभारी छु। मलाई त्यस्तो लुकाएर भित्रभित्रै मैले पनि केही गरिरहेको छु होइन, लुकीछिपी भनौँ न होइन। धेरै आभारी छु, खुसी लागेको छ। हजुर।
अनि आउने न्यू जेनेरेसनलाई त म के भन्छु भन्दाखेरि इनर्जी पनि निकाल्नुपर्छ, इफोर्ट पनि लाउनुपर्छ, डिसिप्लिन आफ्नै हो होइन, क्युरियोसिटी आफ्नै ठाउँमा छ, कन्सिस्टेन्सी आफ्नै हो। तर त्यसलाई फस्यो भने, दलदलमा फस्यो भने डोरी तान्ने, प्राकृतिक प्रकोप आयो भने माथिबाट बाढी पहिरो आयो भने त्यसलाई कसरी पार गर्ने होइन। सानो कुरा अब ढुङ्गामा लागेर अरू सानो एउटा उसमा पनि माटोमै पनि त ठेस लाग्छ नि त, ढुङ्गामै भन्नु परेन, माटोमै चिप्लिन्छ नि त मान्छे।
हो नि।
त्यो चिप्लिँदाखेरि उठाउने कसरी, कसले उठाउँछ, त्यो पनि राइट पर्सन चाहिन्छ। त्यो राइट पर्सन चाहिँ जान्नै पर्छ। अब जीवन सरलाई नै गुरु थाप्ने हो भने त अभियसली उहाँले त काहीँ चुकाउनु नै हुन्न, उहाँको त एउटा म्यासेज नै काफी छ क्या, उहाँले त दिइहाल्नुहुन्छ, जीवन सरले त कडाइ दिनुहुन्छ। उहाँ अब हामीलाई उत्प्रेरणा दिने होइन, क्याटलिस्टको काम गर्ने चाहिँ चाहिन्छ है, जसलाई पनि चाहिन्छ। अब उमेर गएकोलाई मात्र त भन्दिनँ, न्यू जेनेरेसन अब हामीभन्दा पछाडि अब एजेड नै भए पनि न्यू जेनेरेसनको पढाइ गर्नेलाई त चाहिन्छ, एकजना एकजना चाहिन्छ, त्यो चाहिँ भन्छु म।
हजुर। अनि खुसी लाग्यो, धेरै रमाइलो। अनि नवीनले पनि केही सोध्न खोजेको जस्तो पनि लाग्छ, के छ त्यस्तो?
म त फर्स्टमा त लाक्पा सरलाई thank you होइन। मेरो अब जुन म अब टेक्नोलोजी हुन्छ नि, अब नेटवर्किङको बारेमादेखि लिएर अब सबै कुराहरूमा चाहिँ एउटा एउटा स्टेपमा चाहिँ हेल्प गर्नुभएको थियो होइन, अझै पनि हेल्प गर्नुहुन्छ होइन। अनि लाक्पा सरसँग कनेक्ट भयो, अनि सरले चाहिँ पहिले वार्निङ दिनुभएको थियो कि तिमीहरू चाहिँ सबै एकै ठाउँमा आएर डिस्कसन गर है, ग्लोबल डिस्कसन गर है, त्यो झुन्ड झुन्ड भएर अनि त्यहाँबाट ग्रुप बनाएर नबस नपढ भन्नुभएको थियो। अनि हामीलाई चाहिँ अलिकति डर थियो क्या, त्यो चाहिँ अब कहिले त्यो सरले थाहा पाउनु भने त हामीलाई मार्नुहुन्छ भन्ने थियो। अनि त्यसमा चाहिँ समस्या चाहिँ के थियो भन्दाखेरि मेरो नाइट मेरो रातिको काम हुने, अनि लाक्पा सर अब नेट चले पनि नचले नि एटेन्ड हुने, अनि जे भयो भने अलिअलि सुने पनि लाक्पा सरलाई त्यो कन्टेन्ट सबै थाहा हुन्थ्यो कि कसले के पढाइरहेछ। एकछिन एकछिन जोइन गरे पनि त्यो सबै थाहा हुन्थ्यो क्या लाक्पा सरलाई।
सबै थाहा।
अनि म चाहिँ अनि
उसलाई त कुन भिडियोमा के पढाएको छ सबै नै थाहा छ क्या, ऊ त सबै स्टोरी नै याद छ।
यतिखेर अनि झुन्ड झुन्ड नबनाउने भन्नुभएको थियो। अनि त्यसपछि अनि वेदान्तीको चाहिँ अलिकति अब राम्रोसँग खुलेर बोल्न सक्दैन, अनि दाइ समस्या पऱ्यो के गर्न सकिन्छ भनेर अनि भन्दाखेरि अनि ल हेल्प गरौँ न त, सबैजना सँगै हिँड्नुपर्छ भनेर। अनि त्यहाँ त्यसपछि लाक्पा सरले मलाई केही नभए नि 15 चोटिभन्दा बढी चाहिँ त्यो ओएसआई मोडलको 7वटा लेयर चाहिँ यति भन्न लाउनुहुन्थ्यो, यति भन्न लाउनुहुन्थ्यो, लाक्पा सर पुग्यो क्या भयो, छोडिदिउँ अब अर्कोमा जानुपर्छ, होइन यस्तो गर्नु हुँदैन, यो त पानी बनाउनु पर्छ भनेर होइन। अनि मैले भनेको कुराहरूलाई चाहिँ एकदम एक्सेप्ट गर्ने क्या पहिला चाहिँ होइन। तर पनि तपाईँले
उसले त स्वीकार गरेरै हो नि त।
यो थप्नु भयो भने चाहिँ अझै राम्रो सुनिन्छ, यो थप्नु है भनेर अनि फेरि त्यो थपेर फेरि भन्न लाउने। अनि त्यहाँबाट अनि फकाइ फकाइ अनि त्यहाँबाट त्यो अनि भिएलएसएमहरू गर्दाखेरि अनि यताउता पनि होइन, अनि एकदम त्यो धेरै प्र्याक्टिस गर्नु भएर है क्या होइन, मिस्टेक भएको ठ्याक्कै थाहा हुने क्या।
फकाइ फकाइ खुवाए जस्तो होइन, बच्चालाई खुवाए जस्तो होइन।
एकछिन पर्खिनुहोस् त नवीन सर, एकछिन पर्खिनुहोस् त, मैले तपाईँलाई रोकेँ भन्ने होइन।
ऊ त खतरा छ नि।
त्यसपछि अनि अब चाहिँ समस्या मैले कहाँ बिगारेँ होइन, त्यो आफूलाई थाहा भइहाल्ने कि। अनि एकचोटि फेरि हेर्नुहोस् त भन्नुहुन्थ्यो। अनि लाक्पा सर चाहिँ अब हनुमान जस्तो कि एकदम त्यो इगो नभएको हुन्छ नि, अब हनुमानसँग आफूसँग छ नि त बल, आफूसँग ज्ञान छ, शक्ति छ होइन, तैपनि एकदमै हम्बल भएर एकदमै झुकेर होइन, मलाई चाहिँ केही नै आउँदैन अब भनेर त्यस्तो थियो नि त। लाक्पा सरको एटिट्युड, उहाँको इगो चाहिँ एकदमै डाउन टु अर्थ छ। अनि धेरै मजा भएको थियो, धेरै कुराहरू सिकाउनु भयो, सबै कुराहरू अब भनौँ न पेन ड्राइभ फर्मेट गरेर त्यसलाई कसरी रिकभर गर्ने यताउता त्यो धेरै कथाहरू छ लाक्पा सरसँगको।
ऊ त आइटीको त डक्टरै हो कि, तर आफू त कन्डक्टर पनि होइन भन्छ, तर सबैले डक्टर भनिसके पछाडि अब हामीले पनि मान्नु पर्यो नि त।
एकदमै thank you छ। आइटीको अनि एकदम एकदम लिनक्सदेखि लिएर अब सबै के अनि त्यहाँबाट गर्नुपर्छ है। अनि म चाहिँ अब बिचमा अलिकति अब अलिअलि ग्याप हुँदै गयो, त्यसपछि संवादहरू बिस्तारै टुट्दै गयो, अनि त्यस्तै त्यस्तै भएको थियो। तैपनि अब फेरि अब म ब्याक भएको छु, फेरि लाक्पा सरसँग फेरि कोल्याब गरेर फेरि अब ठुलै केही गर्नुपर्छ भन्ने चाहिँ छ। अनि जे भने रमाइलो भयो जर्नी एकदमै।
मिठो मान्छेसँगको सम्झनाहरू धेरै छन् होइन, कोट्याएरै साध्यै छैन यहाँ।
धेरै छ, धेरै छ, धेरै छ। लाक्पा सरको त
पछि नेपाल फर्केपछि अब केही खतरा ग्रान्ड गर्नै पर्छ। अब नफर्किने हो भने हामी बाहिरै आएर पनि पेलिदिन्छौँ, त्यति चाहिँ नबिर्स्यौँ।
लाक्पा मलाई चाहिँ त्यही ओएसआई मोडल चाहिँ एकदमै झटक लाग्दो नै थियो। अनि त्यसपछि ल्याबहरू गर्न बस्नु भएपछि एकछिन न सर एकछिन भइहाल्यो भनेर होइन, यति त्यो डिप डाइभ जानुहुन्थ्यो कि सायद हाम्रो ग्रुप मेम्बरहरूमा सबैभन्दा धेरै पढ्ने, अलिकति एकदमै मेहनत गर्ने होइन, एकदमै हम्बल मान्छे, एकदम काइन्ड लाग्छ सर। Thank you. पछि पछि पनि अब म खत्रै ठाउँमा भयो भने चाहिँ तपाईँलाई चाहिँ एउटा ट्रिब्युट होइन, कसरी भयो जीवन सर त हुँदै हुनुहुन्छ होइन, पनि ग्रुपमा चाहिँ अरू साथीहरू पनि हुनुहुन्छ हेल्प गर्ने होइन, तर पनि लाक्पा सर चाहिँ एकदमै thank you sir.
एकदमै धेरै नै टचिङ कुराकानीहरू थियो। अनि अरू साथीहरूको के छ त क्वेसनहरू, केही क्वेरीहरू भए?
पछिल्लो समय चाहिँ नवीन सर अनि चाहिँ अलिकति टाढै हुनुभएको थियो। आज त ओहो यति यति नै गरिएछ भन्ने पो भयो त। लामो यात्रामा अलिकति चुट्टिँदा पनि त्यो पहिलाको पलहरू समय त याद पो आयो त नवीन सर।
धेरै राम्रो। धेरै राम्रो, म त धेरै इन्जोय गरेँ।
समय परिस्थितिले हो लाग्छ सर, पर्खिनु न अब फेरि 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 कोल्याब हुनुपर्छ, सबै ग्रुप छ होइन, अब यो ग्रुप त सधैँ हुने हो होइन, जर्नी लामो छ अनि भइहाल्छ नि आफ्नो समस्या यताउता।
अनि हो हो हो।
म त के मोटिभले आएको भन्दाखेरि अब पछिल्लो चरणमा एक्लै सिक्ने क्रममा केही नजानेर फ्रस्ट्रेट पनि भइयो त्यतिखेर होइन। अनि गाइडेन्स पाउँदै जाँदाखेरि एउटा एक चरणको समस्यालाई हल गर्ने वातावरण पनि भयो, साथीहरू पनि पाएँ। अब चाहिँ लाइफ लङ जर्नी चाहिँ मैले अगाडि बढाउने नै भनेर सोचेको छु। जीवन सरलाई पनि मैले जानकारी गराएको छु यो विषयमा चाहिँ। अब अरूले दुःख नदेला तर म चाहिँ सरलाई अलिकति बढी नै दुःख दिन्छु भनेर नि पहिला भनेको थिएँ।
च्यालेन्ज एक्सेप्टेड है सबैको अगाडि। एकदम धेरै राम्रो। अनि अब के भन्ने, अब एकदम रमाइलो पनि, कस्तो अलिक भावुक टाइपको पनि, रमाइलो पनि भयो, मनदेखि अघाए जस्तो फिल भयो कि एकदम आनन्द है, त्यो पुरानो कुराहरू सम्झाएर। अनि भिडियोमा लामो समय बिताउनु भयो भन्ने कुरा पनि सबैले थाहा पाइसक्नु भयो। कुन बेलामा चाहिँ एकदम भिडियोले कटक्कै मन दुखेको थियो त्यो पनि सुनौँ न एकचोटि। केही चिजहरू हुन्छ नि त त्यस्तो, धेरै आफ्नो जिन्दगीसँग रिलेट गरेरै भन्नुपर्छ भन्ने पनि छैन, माथि माथि पनि भन्न पाइयो, किनभने अब यो रेकर्डेड कन्टेन्ट छ, बुझ्नै पर्ने मान्छेले चाहिँ बुझोस् यसो होइन, यो चिजले क्याटालिस्टको काम गरोस्। कुन भिडियोको कुन सेक्सनले चाहिँ अब धेरैवटा होला होइन, त्यसमा पनि यो चिजले चाहिँ एकदमै गाह्रै पार्यो मलाई भन्ने खालको केही कन्टेन्ट छ भने सम्झाइदिनुहोस् न। मैले पनि आफूले पढाएको अब हजारौँ घन्टा छन् है, मैले पनि रेकर्ड त्यो 100-200 घन्टा मात्रै गरेको छैन। मेरो चाहिँ अब त्यो टार्गेट नै त मैले बनाएर त्यसरी अगाडि बढेको छैन। नेपालमा यति हजार घन्टा सोलो कन्टेन्ट बनाएको मान्छे भनेर त्यस्तो खालको मैले रिभिल गर्ने टाइपले त सोचेको छैन, तर गर्दै जाउँ। अभियसली वर्ल्डमा एउटा केही युनिक त काम ब्याकएन्डमा भइरहेको छ भन्ने मेरो अनुभव चाहिँ छ। केही चिजमा कन्टिन्यू गरेपछि त्यो युनिक हुन्छ नै हुन्छ होइन। भाइ बहिनीलाई त कन्टेन्ट क्रिएट गराएर मैले युनिक युनिक कामहरू गराएको छु, त्यो बुझ्ने ठाउँमा बुझ्नु भएको छ धेरैजनाले। र आफूले पनि केही कन्टिन्यू गरिरहौँ जस्तो लाग्छ, त्यसकै सिरिजमै हो यो पनि। हामीले पोडकास्टहरू धेरै ग्याप पनि गरेका थियौँ। अब एउटै मान्छेले दुई चारवटा पोडकास्ट बनाउने कन्टेन्ट बोकेर बसिरहेको छ अनि कहाँ हामी बाहिर बत्ती बालेर खोज्ने त होइन। यहाँ आफ्नै फ्यामिलीबाटै हेर्नु पऱ्यो नि त, आफ्नै टिमबाटै हेर्नु पऱ्यो नि त भन्ने कुराले नै मोटिभेट भएर फेरि आज एउटा गरियो, आज यो सेकेन्ड पोडकास्ट हो है। के कन्टेन्टले चाहिँ त्यस्तो एकदमै भित्र आफूलाई डिप लेभलमा छुयो, एकदम हुन्छ नि कटक्कै कस्तो एउटा बाटो देखाए जस्तो अथवा चित्त दुखे जस्तो जस्तो पनि हुनसक्छ है। त्यो चाहिँ अब एउटा कविले कसरी कविता लेख्यो सुन्ने मान्छेले त्यसरी नै बुझेर त्यही फिल्डमै डुब्नुपर्छ भन्ने छैन। जसरी बुझे पनि सकारात्मक नै हुन्छ, त्यो कवि त खुसी नै हुन्छ होइन। त्यो पर्सपेक्टिभमा भनिदिनु पर्यो।
त्यो कुराहरू एकदम तपाईँको भिडियोमा धेरै छ। एकजनाले एउटा कन्टेन्ट हेरेर उसमा क्युरियोसिटी आयो, उसमा डिसिप्लिन बस्ने एउटा बाटो चाहिँ बन्यो भने एभ्री मिनट एभ्री सेकेन्डको त्यो टाइमलाइन कुद्छ नि, इच एन्ड एभ्री सेकेन्डमा तपाईँले पोइन्ट दिनुहुन्छ क्या, चुस्सा चुस्सा टक टक टक। तर पनि धेरै भिडियोहरू पढ्दा तपाईँको धेरै भिडियोहरू पनि हेरेँ, त्यसमा के आएको थियो भन्दाखेरि नेपालमा साइबर सम्बन्धी डिजिटल एजुकेसनको एउटा अवेरनेसको पनि कुरा गर्नुभएको थियो। त्यो सिसिएनएको ब्याचमा पनि छ, त्यो एन प्लसको भिडियोमा पनि छ। त्यसमा चाहिँ के कुरा आएको थियो भन्दाखेरि सबै डिजिटल एजुकेसनबाट बाहिर छ होइन। अनि त्यो डिजिटल एजुकेसनबाट बाहिर छ भनेपछि मैले पनि यसो हेरेँ बाहिर, यहाँ हाम्रो ताप्लेजुङमा नि त्यतिखेर कम्प्युटर साइन्सको एजुकेसन त्यो 11-12मा अनि 8 र 9 र 10मा, 8मा होइन, 9 र 10मा पढाइ हुन थाल्यो। अनि त्यो पढाइमा यसो हेरेँ, नतिजा हेरेँ, टेक्निकल विषयमा त सबै फेल छ, स्टार लागेको छ, दुःख लाग्यो। सरले भन्नुभएको त्यो कुरा ठ्याक्कै याद आयो। अनि मैले चाहिँ के गर्नुपर्छ भनेर माथि उठाएँ भन्दाखेरि ल यो चाहिँ हो, यसलाई चाहिँ डिजिटल एजुकेसनमा आइटीलाई चाहिँ होइन प्राविधिक ज्ञानलाई चाहिँ माथि उठाउनुपर्छ भनेर लागि परेर होइन, अनि त्यसपछि स्टडी पनि गरी हेरेँ, तर सामान्य रूपमा यो चाहिँ चेन्ज हुन नसक्ने विषय नै रहेछ होइन, यो चाहिँ मोनोपोली नै रहेछ यो विषयमा चाहिँ, यो मोनोपोली नै छ सर।
हजुर। हजुर। हो, एकदम। एकदम।
हजुरको कन्टेन्टहरूले
कति चिजहरू छ क्या, कति चिजहरू छ। अब त्यो खुलेर बाहिर त्यही कन्टेन्ट मात्रै बोल्दाखेरि अपाच्य हुन्छ, अलिकति सह्य हुँदैन हाम्रो जेनेरेसनमा। त्यही भएर मैले कन्टेन्टको थ्रुबाट धेरै चिजहरू बोल्ने कोसिस गरेको छ। मेरो कन्टेन्ट हेरिसकेको भाइ बहिनीहरूलाई म 10 वर्षसँगै बसे पनि बरु चिनजान कम होला, त्यो कन्टेन्ट सक्ने मान्छेसँग त्यस्तो गहिरो मेरो त्यति गहिरो घनिष्ठ मेरो एउटा कनेक्सन बन्छ। त्यो एउटा प्रोफेसनल्ली मात्रै होइन, इमोसनल्ली पर्सनल्ली त्यो एउटा कनेक्सन बन्छ। किनभने मैले एकदम अनेस्टी नै फलो गरेर भित्रदेखि नै एउटा के भन्ने एउटा प्रार्थना जस्तै यो चिजले चाहिँ केही गर्नुपर्छ है मेरो आवाजहरूले भन्ने हिसाबले त्यो धेरै फिल गरेरै भनेको छु। रमाइलो छ कति ठाउँमा होइन, उटपट्याङ कुराहरू त्यो अब हामी जेनेरेसन अनुसारको हाम्रो फ्लेभरहरू हामीले लिएरै जान्नुपर्छ। अरूको कुरा सिक्दैमा सबै फ्लेभर हामी सिक्दैनौँ, राम्रो चिज मात्रै सिक्छौँ। र हाम्रो जेनेरेसनले दिनुपर्ने चिजहरू सशक्त रूपमा चाहिँ एकदम निर्मम तरिकाले मैले कोसिस चाहिँ गरेको छ त्यो चिजहरूमा केही न केही चाहिँ होस् भन्ने हिसाबले, नभने व्यर्थको यो टाइम पास मात्रै नहोस् भन्ने हिसाबले चाहिँ कोसिस गरेको छ। अब यो चाहिँ एउटा प्र्याक्टिस हो, अरू कतिजनाले गरिरहनु भएको छ अग्रजहरूले, हामीले पनि गर्ने हो, यसरी नै सबै जेनेरेसनहरूले गर्ने गर्दै जाने हो जस्तो चाहिँ लाग्छ मलाई। हजुर हजुर, त्यही चिज कनेक्ट गर्दा म पनि ठ्याक्कै त्यहीँ पुगेँ है।
एकदम सर हो नि, त्यो चाहिँ सोसियल्ली अनि हाम्रो भोलि आउने जेनेरेसनलाई पनि गिफ्ट चाहिँ छ।
हजुर एकदम।
हजुरको कन्टेन्टहरू एकदम गिफ्टेड नै हो। इभन मेरो लागि पनि त्यो चाहिँ वरदानै साबित भएको अवस्था हो क्या हजुरको कन्टेन्टले त।
हजुर। हजुर।
हजुरको कन्टेन्ट त अब मलाई आउँछ होइन, म त्यो भिडियो हेर्दिनँ भनेर मलाई मन लाग्दैन क्या, मलाई आउँछ तर पनि हेरिदिन्छु।
हजुर।
बिचमा यस्तो मोटिभेसन दिनुहुन्छ, फेरि फेरि दोहोऱ्याएर पढ्नुपर्छ जस्तो क्या, फेरि म दोहोऱ्याएर पढ्छु, कस्तो मजाको कुराहरू छ भने।
हजुर। हजुर।
अनि अहिलेको पढेर पास हुन्छ भन्ने मेन्टालिटी राखेको छ होइन, त्यो मेन्टालिटीलाई पनि मैले चेन्ज चाहिँ गर्न सकिनँ।
हजुर। हजुर। हजुर।
अनि सरले पनि पिडिएफ दिने अथवा फोटोकपी गरेर अथवा बोर्डमा लेखेर दिने, अनि त्यो सिचुएसन छ अहिले पनि। त्यसले त केही नै पार लाउँदैन भन्छु, अनि मार्क्स ल्याउने नै हो भन्ने एप्रोचमा चाहिँ स्टुडेन्ट गइरहेको छ। यो चाहिँ दुःख लाग्दो नै छ सर एकदम। एउटा चाहिँ अवेरनेसको काम चाहिँ गर्नै पर्छ यो।
एकदम।
अझ सिटी एरियामा त त्यति नहोला, तर यो रुरल एरियामा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ व्यापक छ।
हजुर।
पढेर पास त हुने हो नि भन्ने चाहिँ मेन्टालिटीले गर्दाखेरि अहिले के भन्छ यस्तो भोकेसनल एजुकेसन चाहिँ टाढै छ, ल्याएर पनि रिजल्टहरू राम्रो आएको छैन भन्ने चाहिँ म भन्छु।
हो। हो। एकदम एकदम।
हजुरको कन्टेन्टहरू पनि मैले कतिजनालाई पास गरेँ, डाउनलोड गरेको पनि पास गरेँ, तर त्यो उनीहरूले चाहिँ कन्टेन्टलाई भन्दा पनि टाइम लाइनलाई बढी हेर्दो रहेछ क्या। 6 घन्टा, 6 घन्टाले त मान्छे त एउटा विद्यार्थी हो भने 6 घन्टा त, अनि उसले त 6 घन्टा हेर्ने बित्तिकै सकिँदैन रहेछ भन्ने मेन्टालिटीकोमा पुग्दो रहेछ क्या।
सबै मान्छेको बसको कुरो होइन, अनि अब आफ्नो प्यासको कुरा पनि हुन्छ। अब कसलाई कुन प्यासले ड्राइभ गरिरहेको हुन्छ, भित्रबाट लागेको भोकले पनि यो गर्छ। सबैलाई सबै कन्टेन्ट बेस्ट लाग्छ भन्ने छैन। त्यो भित्रको प्यासले ड्राइभ गरेपछि सबै चिज पोसिबल हुन्छ। गर्न नहुने, गर्नै नमिल्ने, सोच्न नमिल्ने कुरा त मान्छेलाई कोही बेला गलत प्यासले कता पुऱ्याउँछ। राम्रो चिजमा पनि त्यसरी नै प्यासले काम गर्छ। गरेको खण्डमा त्यो मान्छे अगाडि बढ्छ, त्यही हो है। एउटा कम्युनिटीसँग जोडिने, अगाडि बढ्ने, हामीले त एउटा एक्जाम्पल त हो नि। यो काम हजारौँ मान्छेले गरिरहेछन्, हामीले गरेको तरिका केही फरक होला। सबैलाई हामीले खुसी बनाउन, सबैलाई टच गर्न सकिँदैन, तर पनि हाम्रो कोसिस जारी छ। हामी एउटा मान्छेको हैसियतले, एउटा सामाजिक प्राणीको हैसियतले कतिसम्म फराकिलो भएर कुन कुन कुना कुनासम्म पुग्न सकिन्छ, कति हजारौँ कति करोडौँ मनसम्म पुग्न सकिन्छ। हामीले कोसिस गर्ने हो। त्यसमा सफल असफल भन्ने कुरा भन्दा पनि हामीले हाम्रो तर्फबाट 100% दियौँ कि दिएनौँ होइन, हामीले खुलेर आफूलाई सेयर गर्ने कुरामा हामीले इन्जोय गरेर सेयर गऱ्यौँ कि गरेनौँ त्यति मात्रै फरक हो। त्यो गरेपछि त्यसले काम गर्छ गर्छ है, त्यो हो। भने तपाईँले भनेको कुरोले चाहिँ मैले त्यसरी कनेक्ट गरेँ है। अनि अरू के छ त, अरू त्यस्तो पोइन्टहरू जुन चाहिँ अब यो त मौका यसरी बोल्ने मौका खासै पाइँदैन, यो टाइम पनि मिल्दैन। के चिज चाहिँ मैले सेयर गर्न मन लागेको थियो भन्दा भिडियो पढ्दा अथवा अरू कुराहरू काम गर्दा होइन, त्यो मनमा लागेको कति चिजले मन भारी भइरहेको हुन्छ पोख्न नपाउँदा, त्यसले सकारात्मक ऊर्जा दिइरहेको हुन्छ, तर यो चिजहरू एक्सप्रेस गर्न पाए, यो गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने खालको एउटा मन भारी भइरहेको हुन्छ है, एउटा मौका खोजिरहेको हुन्छ मनले, इमोसनल्ली रिलिफ हुने एउटा अपर्च्युनिटी खोजिरहेको हुन्छ। त्यस्तो केही कुराहरू जुन चाहिँ पढ्दा अगाडि बढ्दा यो ड्युरिङ 2-3 वर्षको टाइममा, 4 वर्षको टाइममा यस्तो मनमा लागिरहेको चिजहरू चाहिँ के व्यक्त गर्न मन छ भने चाहिँ यो सही टाइम हो है। साथीहरू पनि एकदम आश गरेर सुनिरहेछन् है, के चाहिँ आज जान्छ भनेर। जाओस्।
त्यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि मेरोमा चाहिँ हजुरको स्लोगन नै मलाई बेस्ट लागेको छ, लर्न how to learn क्या। त्यो लर्न how to लर्नले यति इम्प्याक्ट पार्दो रहेछ मान्छेलाई होइन। अनि त्यो मन भारी भएको मान्छेलाई पनि एउटा आँट दिने स्लोगन छ क्या हजुरको, learn how to learn.
हजुर हजुर।
Learn नै कसरी चाहिँ पढ्ने भन्ने छ।
अँ,
अनि मेन कुरा त म यसरी बोल्न सक्ने मान्छे नै होइन,
अँ,
मन खोलेर मसँग भएको ज्ञान अरूलाई दिन सक्ने मान्छे पनि होइन। तर यो team work, collaboration, problem solving, trouble सुटले गर्दाखेरि जुन सानो स्कोप थियो नि, आफ्नो इन्ट्रेस्टको स्कोप होइन, क्युरियोसिटीको स्कोप, त्यसलाई चाहिँ मैले खुल्ला जस्तै सोधे पनि ओपन माइन्डेड भएर चाहिँ मन खोलेर सबै जिरो लेभलदेखि माथि हाई लेभलसम्म दिन सक्ने नै अवस्था पुगेको महसुस चाहिँ मलाई निकै भएको छ।
अँ, हजुर हजुर।
अनि पछिल्लो चरणमा अन्तिम अन्तिम अवस्थामा आउँदाखेरि मैले के सिकेँ भन्दाखेरि कसैले मलाई समस्या राख्यो भने मैले उसको प्रति उत्तरमा जवाफ दिएँ, उसको समस्या समाधान गरेँ भने चाहिँ मैले धेरै सिक्ने रहेछु।
एकदमै राम्रो।
डिस्कसनले भन्दा पनि त्यो आएको प्रब्लमले मलाई एकदम धेरै माथि पुऱ्याउँदो रहेछ, मनभित्र लागेको कुरा हो।
अँ,
अनि त्यो इगो पनि फालिँदो रहेछ सर, इगो पनि फालिँदो रहेछ त्यो समस्यालाई होइन।
अँ। टिममा काम गरेपछि इगो त एकदमै खतमै हुन्छ कि। जङ्गलमा त्यत्रो जनावरहरू हुन्छन् होइन, कोही कति हिंसक हुन्छ, कोही कस्तो कस्तो फरक फरक हुन्छ नि त सबैको प्रवृत्ति।
हो
तर जङ्गलमा बस्दाखेरि उनीहरूसँग त्यत्रो ज्ञान छैन, तर मिलेर बस्छन्। त्यसको अर्थ के हो भन्दा इगो छैन उनीहरूमा, सिकार गर्छन्, तर त्यसको पनि त एउटा नियम छ नि त होइन। एउटाले अर्कोलाई एट्याक गर्छ त त्यसको पनि त नियम छ नि त होइन।
हो सर,
ठुलो जनावरले चाहिँ सिंहले चाहिँ मृगको सानो बच्चालाई खाँदैन कि, खाँदै खाँदैन, उसले जोगाउँछ, अर्को सिंहबाट पनि जोगाउँछ। भन्नाले एउटा त्यो एउटा नेचरबाट पनि कति चिजहरू हामीले सिक्न सकिन्छ नि त होइन। गेमबाट सिक्न सकिन्छ, कति चिजहरूबाट सिक्न सकिन्छ, जुन चिज चाहिँ अमूल्य छ क्या। यो हाम्रो एजुकेसन सिस्टमले चाहिँ एउटा लाइफलाई ट्रान्सफर्मेसन दिने काम चाहिँ एकदमै कमै गरिरहेछ है।
हो
त्यो चाहिँ हामीले एउटा जिन्दगी परिवर्तन गराउने चिज चाहिँ आफैले नै इनिसिएटिभ लिनुपर्छ, नभने यो जेनेरल अरूबाट कपी गरिएको कन्टेन्टहरू, एक्सपर्टहरू मिलेर मात्रै बनाएको कन्टेन्टहरू, जहाँ दुःख जसलाई गाह्रो परेको छ स्टुडेन्टहरूको थट्सहरूलाई नहेरिकन माथि माथि चाहिँ मिटिङमा बनाएको मात्रै कन्टेन्टले चाहिँ पार लाउँदैन। इभन वर्ल्डको टप कम्पनीले बनाएको सिलेबस पनि त्रुटिपूर्ण छ, कति त्रुटि छ त्यहाँ है। त्यो टेबल अफ कन्टेन्टको कुरादेखि लिएर टेक्नोलोजीलाई डेमोन्स्ट्रेट गर्ने कुरादेखि लिएर ल्याबदेखि लिएर धेरै ठाउँमा त्रुटि छन्, कमी कमजोरी छन्। अब सच्याउने चिज चाहिँ यसरी सबै मिल्यो भने फेरि सुनमा सुगन्ध हुन्छ है। कमी नै कमी भएको चिजलाई पनि हामीले सबैजना मिल्यो भने चाहिँ एक अर्कामा पूरक बन्न पाइयो। त्यसको चाहिँ आनन्द अर्कै छ, त्यसको मिठास नै फरक छ। अनि अरू के के कुराहरू छन् त हामीले यसो सम्झिँदाखेरि धेरै आनन्द हुने है, मन खाली गर्न सकिने खालको कुराहरू के के छन् त?
अनि त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि कन्टेन्ट मात्रै पढेर मान्छे चाहिँ पूर्ण हुन्छ, सिलेबस चाहिँ एउटा पुरा गरेर चाहिँ सबै ज्ञान हासिल हुन्छ भन्ने चाहिँ पनि त्यो चाहिँ आफ्नो स्कोपभन्दा बाहिरको कुराहरू हो होइन। सिलेबसले चाहिँ एउटा बाउन्ड्री मात्रै बनाउँछ, त्योभन्दा बाहिर पनि गएर आफ्नो सेल्फ स्टडी रिसर्चहरू गर्नुपर्छ होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो कुराहरू पनि मेनली त ज्ञान भएको छ।
हजुर
भोलि मसँग पेड रिसोर्सेस छैन भने पनि मैले त्यसलाई जुगाड गरेर पढ्न सक्छु, जुगाड लगाउन सक्छु, वैकल्पिक उपाय लगाएर म पढ्छु, त्यो कन्टेन्ट भएको त्यो सिलेबसमा भएको कुराहरूलाई म ज्ञान लिन सक्छु भन्ने पनि आत्मविश्वास छ सर मलाई।
हजुर। धेरै राम्रो, धेरै राम्रो कुरा, धेरै नै ग्रेट। अनि हामीले पढ्ने कुरामा रिसोर्सहरू कस्तो कस्तो लेभलको रिसोर्सहरू पढ्यौँ त? अब यही पढ्यौँ भनेर त भन्न अलि मिल्दैन अनलाइनमा होइन, तर केही कुरा त माथि माथि त उ गर्न मिल्यो नि आफूले।
माथि माथि भन्नु पर्दाखेरि त अब हजुरले पढाउनु भएको कन्टेन्ट त एकदम माइन्ड ब्लोइङ, एकदम दिल खोलेरै पढाउनु भएको छ। अनि पेड रिसोर्सहरू हेर्ने हो भने उनीहरूले बाउन्ड्री बनाएको छ क्या, के भनेर भन्दाखेरि योभन्दा माथि पढ्नै पर्दैन, त्यो मन दुख्छ क्या सर। हजुरले चाहिँ माथिसम्म सबै खोलेर दिनुहुने, अनि अरू तपाईँको कोर्स पढिसकेर ज्ञान लिइसकेर बेसिक नलेज आइसकेपछि आफ्नो बेस बसिसकेपछि कुनै पेड रिसोर्स पढ्दाखेरि यो पढ्नु पर्दैन, यो अर्को स्कोपमा पढ्ने हो भन्दाखेरि ए यसको कन्टेन्ट चाहिँ बेकार पढिएछ भन्ने नै फिल भएको हो क्या मलाई चाहिँ। अनि त्यो कन्टेन्ट पढिसकेर ल ठिक छ नि त, तिमीले नपढाएपछि म त अब पढ्नु त पऱ्यो नि भनेर गुगल हान्ने, सर्च हान्ने, पढ्ने भइहाल्यो, पढ्ने सक्ने स्थिति छ।
सही हो, सही हो।
त्यो चाहिँ मेरो अनुभव पनि हो। अब व्हाइट पेपरहरूले त छेक्दैन नि त, व्हाइट पेपरमा त यो स्कोपभन्दा पढ्नु पर्दैन भनेर त कहीँ लेखेको छैन।
हजुर। डकुमेन्टेसन स्टडी गरेपछि चाहिँ एउटा पढाइको अप्रोच चाहिँ धेरै नै वाइडर हुन्छ, धेरै राम्रो कुरा। अनि मैले के सम्झिँदै थिएँ, अरू अब हाम्रो सिसिएनए हामीले अब कन्टेन्टहरू हेऱ्यौँ होइन, त्यहाँदेखि अलावा अरू चिजहरूमा के के अनुभव भयो, के के कुरामा इन्जोय गर्न पाइयो, सोचेको कुराहरू अब धेरै चिजमा सहयोग पनि मिल्यो सबैजनासँग, के के चिज चाहिँ एकदम सम्झिन चाहनुहुन्छ? अरू एआईको कन्टेन्टहरू होइन, माइन्डफुलनेसको कुराहरू, त्यो चिजहरू। मेरो इन्टरनेट अलिक राम्रो नचलेको हो कि ठिकै छ? मेरो आवाज आइरहेछ?
ठिक छ सर, लाग्छ सरको।
ए
ठिक छ सर, आइरहेको छ।
हजुर, लाग्छ सरको।
लाक्पाको अलिक डिस्कनेक्ट भयो जस्तो लाग्यो। अनि पढाइदेखि अलावा अरू चिजहरू के के चिजमा इन्जोय गर्ने पाउनुभयो?
सर हजुरको आवाज काटिएर आयो, एकचोटि फेरि रिपिट गरिदिनु न।
अहिले ठिक छ? अहिले ठिक छ? तपाईँको भिडियो अफ गरिदिनु न लाक्पा, अनि अलिक क्लियर कम्युनिकेसन हुन्छ। युडिपीको सेसन चाहिँ ब्रेक भयो जस्तो छ है। सेसन फेरि इस्टाब्लिस गरौँ लाक्पाले।
सरको प्रश्न चाहिँ मैले सुन्न पाएन।
तपाईँको भिडियो अफ गर्नु न, अलिक क्लियर आउँछ कि आवाज।
हजुर।
मैले पनि अफ गरेँ। अहिले आवाज आयो लाक्पा? लाक्पाको भिडियो अफ गर्नु न, अनि अलिकति ठिक हुन्थ्यो कि, त्यो ब्यान्डविथको इस्यु पनि हुनसक्छ।
ल ठिक छ, उहाँको इन्टरनेटमा समस्या आएकोले फेरि रिजोइन गर्दै हुनुहुन्छ सायद। उहाँलाई जोइन गरौँ। ल, welcome back. अनि पढाइसँग रिलेटेड अरू कुराहरू होइन, यो कन्टेन्ट टेक्नोलोजीदेखि बाहेक अरू धेरै चिजहरू हामीले कोसिस गरेका छौँ नि त।
हजुर।
त्यो चिजहरू केही सम्झिन चाहनुहुन्छ कि के के चिजले चाहिँ कस्तो फाइदा पुर्यायो, एक्स्ट्रा चिजहरू तपाईँहरूले सजेसन दिए अनुसारको कति चिजहरू गरियो एआई सम्बन्धीको होइन, करियरको रोडम्यापको सेट गर्ने कुराहरू, जब हन्टिङका कुराहरू, इन्टरभ्यू प्रिपरेसन, लगभग 10 घन्टा जतिको सेसन त हामीले 9 घन्टा 5-30 मिनट जति त गरेछौँ। अनि त्यो चिजहरू केही, अनि माइन्डफुलनेसको कुराहरू, मेडिटेसनका कुराहरू, त्यो चिजले कतिको फरक पार्यो, छोटकरीमा जाओस् न। अहिलेको युगमा कति चिजहरू अब ट्रेनिङ भनेर हरेक चिजलाई पैसा तिर्नुपर्ने बाध्यता छ है। एक्सपर्टिज भेट्न गाह्रो, भेट्दाखेरि पनि एक्सपर्टिजको स्किललाई किन्न, त्यस एक्सपर्टिजको जुन स्किलको प्याकेज हुन्छ त्यसलाई आफूसम्म ल्याउनको लागि गाह्रो, एकदमै कम्प्लेक्सिटी छ। अनि भाषाको चुनौतीहरू छन्, इकोनोमिक कुराहरूका छन् होइन, हरेक कुरालाई किन्नुपर्ने बाध्यता, सबै चिज कमर्सियलाइज भइरहेको दुनियाँमा यो यस्तो हामीले जुन अनुभवहरू गरिरहेका छौँ, यो चिजहरूले चाहिँ तपाईँमा कस्तो अनुभूति गर्न पुर्यायो त, यसो सेयर गरिदिनुहोस् न।
यसमा मेरो विचार राख्दाखेरि चाहिँ पहिलो कुरो त सिसिएनए मात्रै स्कोप रहेन, त्योभन्दा माथिल्लो लेभलको समेत ज्ञान पाइयो।
हजुर।
एउटा सीमित बाउन्ड्री मात्रै राखेर हजुरले पढाउनु भएन, मेन टपिकलाई मात्रै फोकस गर्नु भएन, त्योभन्दा बाहिरको नलेजहरू पनि दिनुभयो।
हजुर। हजुर।
अनि त्यो सँगसँगै एउटा डिसिप्लिन र कन्टिन्युटी चाहिँ कसरी दिन सकिन्छ भनेर हजुरले प्लस दिनुभयो होइन।
हजुर। हजुर।
अब स्टडी गर्दै जाने क्रममा हामी डिमोटिभेट हुन्छौँ, फ्रस्ट्रेट हुन्छौँ, समस्याहरू आइरहेको हुन्छ, त्यो समस्यालाई ट्याकल गर्ने एउटा पावर दिनुभयो हजुरले।
हो। हजुर।
त्यो पावर जो पाए त्यसले दिँदैन।
हजुर।
अघि नै मैले भने नि, पढ्ने इच्छा राखेर मात्रै हुँदैन, गाइड गर्ने मान्छे पावरफुल भयो भने एकदम जहाँ पनि पुग्न सजिलो हुने कुरा चाहिँ मैले फिल गरेको छु, आफूले पनि सेल्फ रियलाइजेसन गरेको छु होइन।
हजुर। हजुर।
अनि सिसिएनए मात्रै स्टडी नभएर हामीले प्लस पोइन्टमा सिभी होइन, सिभी कसरी चाहिँ बनाउने, ट्युनिङ कसरी गर्ने, हामीले पढेको कुराहरू सिभीमा राखेका छौँ, तर त्यो सिभीमा राखेको कुराहरूलाई अझ गहिरोसँग डुबेर कसरी सिक्ने, कसरी चाहिँ आफ्नो ब्लाइन्ड स्पटलाई स्पट गरेर होइन, आफूले नजानेको कुरालाई कसरी अझ एक्सपान्ड गर्ने, एआईको रियल लाइफमा कसरी युज गरेर चाहिँ हामीले चाहिँ जानकारी बढी हासिल गर्ने, नलेज कसरी बढाउने भन्ने कुरा त तपाईँको एकदम माइन्डफुल जस्तै फ्रुटफुल नै भयो भनौँ न।
हो। हजुर। उम्,
एकदम ब्रोडली नै सोच्दाखेरि
उम्,
कसैले पनि दिनु सक्दैन। इभन वर्ल्डमा पनि एउटा कोर्स गर्दाखेरि भेराइटी अफ कोर्सलाई कम्बाइन गरेर पढाएको सम्भवतः सायद संसारमा छैन।
हजुर।
अब त्यो कमर्सियलाइज त छँदैछ, किनकि सबैले आफ्नो पेट पाल्नु त पर्यो होइन, पेट त सबैले पाल्छन्, तर हजुरको लेभलमा बसेर यति धेरै कुराहरू एउटा विद्यार्थीलाई दिनुभएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो होइन।
उम्, हजुर।
अनि अर्को चाहिँ के छ भन्दाखेरि सिभी त बनायौँ हामीले, अब भोलि सिभीमा नभएको कुराहरूलाई चाहिँ कसरी खोजेर पढ्ने, सिभीमा कमी कमजोरीहरू पत्ता लगाएर त्यसलाई कसरी अझ माथि हामी उठ्ने भन्ने कुरा पनि भयो।
हजुर।
अनि त्यसमाथि प्लस थपेर होइन, त्यसमाथि प्लस थपेर बिचमा हामीले के पनि भयो भन्दाखेरि इन्टरभ्यू विथ एआई, एआईको युज गरेर चाहिँ होइन, एक्सपिरियन्स नभएकोले पनि एक्सपिरियन्स भएको जसरी प्रेजेन्ट भएर भोलि मल्टिनेसनल कम्पनी अथवा इन्टरनेसनल प्लेटफर्ममा गएर कसरी चाहिँ इन्टरभ्यू क्र्याक गर्ने, त्यो चाहिँ एकदम माइन्ड ब्लोइङ भयो सर।
उम्, हजुर, हजुर। अँ। उम्,
त्यो चाहिँ मान्नै पर्छ, जो कोहीले यो कोर्स गराउनै सक्दैन।
अँ, हजुर, हजुर,
हजुरको यो आइडियालाई चाहिँ मान्नै पर्छ। यो सिभीको कन्टेन्टलाई अगाडि बढाएर कोही पढ्छ भने, इन्टरभ्यू विथ एआई गऱ्यो भने यसरी फिजिकल सेसन अथवा अनलाइन सेसन नगरे पनि एआईको मार्फत होइन उसले सर्च गरेर पढेर आफै सेल्फ पेस्ट गरेर भोलि कम्पनीमा जाएर खान सक्ने चाहिँ तपाईँले दिनुभएको छ।
हजुर, हजुर, हजुर,
हजुरसँग डाइरेक्ट एट्याच नभए पनि इन्डाइरेक्टली एट्याच भएर उसले आफ्नो लाइफमा स्किल गेन गर्न सक्छ सर।
हजुर, हजुर,
त्यो चाहिँ एकदम मान्नै पर्छ हजुरलाई।
हजुर,
त्यो साथसाथै तपाईँले त्यो पढ्दै गर्दाखेरि होइन, खोज्दै गर्दाखेरि त्यो डिसिप्लिन आफैमा आउँछ, किनकि एउटा कुरा पढिसकेपछि त्यो के रहेछ त भन्ने एउटा क्वेसन उब्जिन्छ, त्यो क्वेसनलाई पछ्याउँदै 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 गइसकेपछि त मान्छेले त्यही कन्टिन्युटी दिएपछि न सक्सेस हुने हो भन्ने पाठ चाहिँ त्यहाँबाट निकै दिनुभएको छ सर हजुरले।
हजुर, हजुर,
अनि पछिल्लो समयमा कस्तो पनि भयो भन्दाखेरि जेन्जी आन्दोलन पनि घट्न पुग्यो हामी स्टडी गर्ने क्रममा होइन, जोइन भएर हामी एट्याच हुँदाखेरि त्यसमा जुन त्यो विद्यार्थीहरूलाई फ्री कोर्स भनेको थियो नि, त्यो कोर्स चलाएको थियो इन्स्टिच्युटहरूले पनि, तर फ्रीमा होइन, पेड, पैसा लियो पढ।
हजुर। उम्, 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 अँ,
तर हजुरले त्यो स्कोप नै परिवर्तन गरिदिनु भयो क्या, बिचमा मोडिदिनु भयो।
अँ, उम्,
केही ज्ञान बाँड्नु छ भने सबैलाई सराबरी सबैलाई हुने गरी बाँडौँ न त भन्ने सिद्धान्तले तपाईँले कोर्स ल्याउनु भयो, जिरो ड्रप आउट मिसन। त्यो चाहिँ फेरि जसले पनि लिन सक्ने अवस्थामा हजुरले ल्याउनु भयो।
हो, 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 हो,
यदि प्राइभेट कम्पनी हजुरले खोल्नुभयो, इन्स्टिच्युट नै खोल्नुभयो भने यो त इन्टरनेसनल प्लेटफर्मबाट तपाईँले स्टुडेन्टले किनेर पढ्ने कोर्स हो सर। हजुर कहीँ पनि जानु पर्दैन, नेपाल छोड्नै पर्दैन यदि पेड नै बनाउने हो भने।
हो, एकदम। हो, एकदम।
मोटिभेसन त एभ्री भिडियोमा छँदैछ होइन, प्रब्लम सल्भिङ पनि छँदैछ, सिर्फ गाइड गर्ने न हो।
हजुर, हजुर,
त्यो गाइड गर्ने चाहिँ के छ त, त्यो चाहिँ सबैमा छैन, हजुरमा चाहिँ एकदम भरिभरि पाएँ मैले त्यो।
हो, हजुर।
अनि
कोसिस जारी छ हजुर। अब सिक्दै राम्रो गर्दै जाने, अब आनन्द लागिरहेछ जे गर्दा पनि होइन। यो चिजहरू गर्दा धेरै आनन्द भइरहेछ, अगाडि बढिरहेको छ।
हजुर।
के के भइरहेको छ होइन, प्रत्येक मान्छेको लाइफमा, भाइ बहिनीहरूमा होइन, अब यो फिल्डको मान्छेमा अब त्यो आनन्द दिनैपछि नयाँ नयाँ कुराहरू सुन्न पाइन्छ हरेक दिन। हरेक दिन केही न केही नयाँ, एउटा नयाँ जब पाएँ, मेरो स्यालेरी बढ्यो अथवा यस्तो राम्रो भयो, यस्तो भइरहेछ भन्ने चिज चाहिँ अब 4-5 हजार चाहिँ हाराहारी ठ्याक्कै मैले काउन्ट नै त गर्न सक्दिनँ, तर पनि त्योभन्दा माथि नै पुगिसकेका छन् भन्ने मेरो आफ्नो अनुमान, कन्भर्सेसन कम्युनिकेसनबाट पनि। त्यसमा 365 नम्बर भनेको त एकदमै सानो नम्बर हो कि, आधाको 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 आधा के एकदमै है। त्यो भएर 365 दिनमा धेरैवटा नयाँ नयाँ उदाहरणहरू सुन्न पाइन्छ। त्यो चाहिँ त्यसको अनुभूति चाहिँ एकदमै ठुलो, के भन्ने, त्यो सपनामा पनि राम्रो देखेको, विपनामा पनि त्यस्तै भएको भन्ने जस्तै होइन। आफूले जे सोचेको थियो त्यो चाहिँ रियालिटीमा देख्दाखेरि चाहिँ एकदम आनन्द। नि जहाँ गए पनि भाइ बहिनीको कम्युनिटीको चाहिँ बाबा मम्मी आफन्तहरूबाट होइन देखाउने त्यो एउटा आशीर्वाद, माया, उहाँहरूको एउटा शुभकामना, त्यो चिजहरू चाहिँ धेरै नै ठुलो। अनि जहाँ पनि जाँदाखेरि एउटा जमघट होइन, ठुलो एउटा मिटिङ, एउटा जहाँ जाँदा पनि मिटअप त्यस्तो राम्रो हुँदाखेरि चाहिँ एउटा मजै अर्कै आउने कि, एउटा लाइफ अझै मिनिङफुल भएको, अझै राम्रो होइन, आनन्द फिल हुँदो रहेछ। यस्तो अनुभवहरू चाहिँ धेरै कम नै सोचिन्छ, तर अनुभव गर्न पाइराखिएको छ। अब फ्यामिली अझै एक्सटेन्ड हुँदैछ, बढ्दैछ। अब नेपाल मात्रै नभएर विश्वव्यापी अरू विदेशीलाई पनि गाइड गर्नुपर्ने अभिभारा चाहिँ मैले बुझेको छु।
सम्भवतः त्यो नेटवर्कले हामी सबैलाई गरी खानलाई अझै राम्रो लेभलमा पुग्नको लागि, राम्रो रिफरेन्स पाउनको लागि पनि सहयोगी बन्नेछ, होइन? रेगुलर पढिरहने, मेहनत गर्ने मान्छेको चाहिँ यो नेटवर्कले पनि धेरै ठुलो गुड लक आओस् भन्ने मेरो बुझाइ छ। त्यसमा म कटिबद्ध भएर लागेको छु। त्यस्तो छ। अनि आज धेरै नै हजुर।
अनि हजुरले लिनुभएको त्यो एउटा मिसन अर्को पनि छ, 10,000 चाहिँ इन्जिनियर चाहिँ विश्वभर फैलाउने। यसलाई चाहिँ हामीले बढाएर यसको रेन्ज बढाउनु पर्छ।
हजुर। हजुर। पहिले यति बनाऊँ, पहिले यति बनाऊँ, अनि यो 10लाई फेरि 10ले गुणा गर्नुपर्छ, किनभने मैले 10 भनेको चाहिँ 1 र 0 दुइटै छ। 11 भन्यो भने दुईवटा 1 हुने भयो। 10 भयो भने 1 र 0 पोजिटिभ नेगेटिभ डिजिट मिलेर राम्रो नम्बर मिलिरहेको छ। पहिले यसलाई रिच गरौँ, होइन? अनि त्यस पछाडि 0 थपे पनि भयो, 1 1 थपे पनि भयो, डिजिटलमै जाउँ हामी, होइन?
हजुर।
0101 गर्दै अगाडि बढौँ। 10,000 पुगेपछि त हामी वर्ल्ड वाइड रिच भइहाल्छौँ नि। 10,000 भनेको सानो नम्बर होइन, एउटै मान्छेले त मेहनत गर्दाखेरि यति गर्न सक्यो, म सामान्य मान्छेले त। अब मैले सहयोग गर्ने मौका पाएँ, सबैजना बेस्ट गर्दै हुनुहुन्छ है, आफ्नो फिल्डमा, आफ्नो जेनेरेसनमा, आफ्नो सर्कलमा सबैको राम्रो फिडब्याक छ मेरो बुझाइअनुसार। अब यो लेभलको ट्युनिङ भइसकेको मान्छेहरू 10,000जनाले उज्यालो छर्यो भने, होइन, सायदै कुनै कुना बाँकी रहँदैन। IT फिल्डमा चाहिँ धेरै ठुलो ट्रान्सफर्मेसन आउँछ र विदेशमा मैले भिडियोतिर भने जस्तै 10,000 इन्जिनियर चाहियो एउटा मल्टिनेसनल कम्पनी नेपालमा खडा गर्ने भन्दाखेरि 200जना पनि मेन पावर नपुग्ने ठाउँमा त्यो 10,000को पोजिटिभ इम्प्याक्ट त लाख होइन, त्यो त करोडमा पो जान्छ त। एकबाट 10,000 गयो भनेपछि 10,000बाट पक्कै अरू 10,000 त जानुपर्ने हो, होइन? प्रत्येक मान्छेबाट 10-10 हजार जाँदा राम्रै नम्बरमा जान्छ। त्यसरी अगाडि बढ्ने इच्छा एकदम राम्रो कुरा, त्यो नम्बर बढाउनै पर्छ, म त्यसमा एकदमै एग्री हो त्यो कुरामा चाहिँ। तर कति चिज मान्छेलाई भन्दाखेरि मान्छे अलि रमाइलो भन्दा पनि अलिकति ए कमेडी नै गऱ्यो भन्ने खालको पनि बुझाइ छ मान्छेको। तर नेपालको हरेक कम्पनीमा ढोकाभित्र गएर छिरेर मान्छेसँग प्रत्यक्ष कुराकानी गर्दाखेरि हाम्रो रिच थाहा हुन्छ। प्राइभेट सेक्टर मात्रै नभइकन गभर्मेन्ट सेक्टरमा पनि हरेक सिट सिटमा डेस्क डेस्कमा गएर कुरा गर्दा अलिक एकछिन हाई हेलो भन्दा पनि सङ्गत गर्दा बिस्तारै थाहा हुन्छ, होइन? नबोली कति कामहरू गर्नुपर्छ। यो अब एउटा ठुलो मिसन हो, अगाडि बढौँ। हाम्रो सपना भनेको सबैलाई सक्षम बनाउने, सबैको गोजीमा दक्षिणा राख्ने, होइन? सबैको फ्यामिलीमा शिक्षाको एकदम राम्रो क्वालिटी पुर्याउने, होइन? बिरामी भएर दुखी भएर कसैको असहयोगबाट मर्नु नपरोस्, त्यो किसिमको एउटा मान्छे एउटा समाजमा राम्रो एउटा इन्जिनियर बन्यो, एउटा राम्रो स्किल मेन पावर बन्यो भने त्यसले गाउँभरिको मान्छेको रक्षा गर्छ है। त्यो हिसाबले एउटा सभ्य नागरिक बनाउने सोचमै हामी अगाडि बढिरहेको छौँ। यो अब यसलाई आध्यात्मिक कार्य भने पनि भयो, सामाजिक कार्य भए पनि भयो, अब जसरी भने पनि भयो, मान्छेले जसरी नाम दिए पनि भयो, तर कामको मिठास चाहिँ अब ग्राउन्ड लेभलमै गएर बुझ्दाखेरि थाहा हुन्छ। अझै कति ठाउँमा हामी रिच हुन सकेको छैनौँ, इन्टरनेट नपुगेर हो। इन्टरनेट पुग्दै जान्छ हाम्रो हरेक हप्ता भन्दा पनि हरेक महिना 25देखि 30 घन्टाको रेकर्ड चाहिँ केही नभए पनि हरेक महिना 20 घन्टाको रेकर्ड चाहिँ मैले कन्ट्रिब्युट गरिरहेको छु। अब त्यो मैले कति खोला पनि थुनेर राखेको छु, त्यो अब खोलिदिन्छु म, अनि त्यसले बाढी पनि ल्याउँछ है। अनि कति तपाईँहरूले नसोचेको कचराहरू पनि, डटी कुराहरू पनि बगाउँछ। त्यो बगाउँदाखेरि राम्रो मान्छेहरू उत्रिन्छन्, गलत सोच भएको मान्छेहरूलाई चाहिँ अलिक फेरि खोज्दा नभेटिने हो कि भन्ने हिसाबले नै बगाउँछ। त्यति नै बुझौँ हामीले, होइन? भित्र धेरै काम गरिराखिएको छ, थोरै थोरै मैले अलिअलि निकाल्दैछु अब चाहिँ है।
कन्टेन्ट धेरै छ, त्यो कन्टेन्ट मैले खोल्ने सोचेको छु। कति चिज नभनिकन गरौँ न होइन, भन्दाखेरि अब पब्लिकमा गएको कन्टेन्ट सबै गुड भाइब्स भएको मान्छेको कानमा पर्दैन, त्यही भएर गरेर बरु हामी त्यो चिजलाई सबै मार्फत सूचना जस्तो पुर्याऊँ, पहिले नै भन्नुभन्दा पनि गरौँ हामी मिलेर है, त्यसरी अगाडि बढ्नु। त्यो मिसन चाहिँ अब अर्को लेभलमा जान्छ। नेपाली मात्रै नभएर विदेशीहरूलाई पनि हामीले हेल्प गर्नुपर्छ, किनभने ओएसआई लेयरको भिडियो होइन, सानो नेटवर्किङको अथवा आइटीको भिडियो 10 मिनटमा एउटा च्याप्टर सकाएर 100वटा च्याप्टरलाई 10-10 मिनट गरेर होइन, 100 इन्टु 10 मिनटले एउटा ठुलो कोर्स, प्रोफेसनल सर्टिफिकेसन प्रिपरेसन होइन, एउटा लाइफको करियर चेन्जिङ भनेर मान्छेले कति राम्ररी कमर्सियली बेचिरहेछ। अब हाम्रो त ओपन सोर्स कन्टेन्ट छ धेरै, अब यो चिजले पनि त चेन्ज गर्नु पऱ्यो नि त। तर पहिले नेपालबाट सुरु गरौँ भन्ने कुरा होइन। इन्डियामा त मैले आफूले सकेको एकदम एक्सट्रिमली गरे पनि हो, त्यो अनुभवले नेपालमा गरियो, फरक तरिकाले काम गर्यो, तर सोचेभन्दा धेरै नै गहिरो काम गर्यो, धेरै गहिरो काम गर्यो। अझै म टाइम मिल्यो भने ठाउँ ठाउँमा भएको मान्छेहरूसँग भेट्ने, अझै कोलाबोरेसन गर्ने होइन, यसरी पोडकास्ट मात्रै नभइकन भ्लगिङ गर्ने होइन, भ्लगिङमा पनि एकदमै एक्सट्रिमली प्रोफेसनल कन्टेन्टहरू बनाउने, त्यो चिजहरू म बिस्तारै अगाडि बढाउँछु। त्यसको लागि अब जागिर, रेगुलर जागिरलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकताहरू छ। मैले पनि धेरै कामहरू ब्याकग्राउन्डमा गरिरहेको छु। सम्भवतः छिटै मेरो पनि पङ्खहरू फिजाएर म उड्न पाउँछु म छिटै होइन। त्यो भइसके पछाडि आफ्नो पनि फरक फरक फ्लेभरहरू सेयर गर्न पाएँ भने अझै यो हाम्रो फ्लेभरले नभ्याएको मान्छेलाई पनि हामीले टच गरेर पुस गरेर अगाडि बढाउने कुरामा चाहिँ हामी सफल हुन्छौँ भन्ने एकदम विश्वस्त छौँ। अनि अन्तिममा के भन्नुहुन्छ त, के छ त? अब हाम्रो त लामो कुराकानीहरू, कन्भर्सेसनहरू भएको थियो होइन, हाम्रो प्राइभेट कुराकानी त धेरै लामो छ। अब त्यो सबै चिजहरू भगवान्लाई मात्रै थाहा छ होइन, अरू मान्छेले थाहा पाउन मिल्छ, नमिल्ने होइन, त्यस्तो कन्फिडेन्स छैन। तर अब हाम्रो भविष्यले नै बताउँदाखेरि यसको ब्युटी राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई है। अनि के भन्नुहुन्छ त अन्तिममा, मलाई केही सुझाव छ कि? अब तपाईँलाई त अब नरोकिनुहोस्, अगाडि बढ्नुहोस्, त्यही हो मेरो सुझाव। अरू केही भन्न चाहनुहुन्छ कि अन्तिममा एक दुई शब्द?
छ नि, धेरै छ। अब फिल्टर गरेर यसो सर्ट आउट गरेर भन्नुपर्दाखेरि अब हाम्रो यो सेसन अन्तिम अन्तिमै नै होला होइन सर?
हो, अब सिक्ने पढ्ने कुरा, मैले सेयर गर्ने कुरा त अब सुरु मात्रै भएको छ, त्यसरी बुझौँ। हजुर।
अब यसरी नै अब इन्डाइरेक्टली फेस टु फेस भएर कुरा साटासाट गरेको नलेज दिनुभएको जस्तै त नहोला आगामी दिनहरूमा, तर पनि महिनामा एकचोटि अथवा केही नभए पनि यसो आफ्नो स्टुडेन्टहरूलाई होइन मन राखिदिनको लागि पनि के छ यसो क्याजुअली टिम्समा बोलाएर होइन के छ त प्रोग्रेस यसरी ग्रुपमा राखेर सोध्नुभयो भने अझ ग्रो गर्नलाई सजिलो हुन्छ कि भन्ने कुरा पनि हो।
हजुर।
हुन त मेरो मनमा लागेको कुरा अब तपाईँसँग यसरी
मैले यो चाहिँ मेरो मनमै गयो होइन, मनबाट आएको कुरा मनमै गयो, मैले यो चाहिँ नोट गरेर राखेँ। यसलाई म कोसिस गर्छु सक्दो। हजुर।
अब 8 महिनाको हाम्रो डिरेक्ट कनेक्सनलाई चाहिँ एकैचोटि चाहिँ किन डिस्कनेक्सन गर्नु होइन। अब प्याकेट लस भए पनि त्यो प्याकेट लस हुँदा हुँदै पनि यसो लेटेन्सी हाई हुँदा पनि थ्रुपुट चाहिँ पास भइराखोस् होइन।
हजुर। एकदम एकदम एकदम।
हजुरको यसो नयाँ ताजा खबरहरू, त्यहाँ रहेको कुराहरू होइन, करेन्ट मार्केटको बारेमा त अब हजुरलाई धेरै नै ज्ञान छ।
हजुर।
त्यो मार्केट चाहिँ यसरी नै फेस टु फेस गर्दाखेरि होइन, अब इन्टरेक्सन गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति फ्रुटफुल, अलिकति त्यो चाहिँ हामी स्टुडेन्टलाई पनि धेरै नै हाई मोटिभेसन हुन्छ भन्ने मैले सोचेको हजुरले होइन।
हजुर। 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 हजुर।
अनि हजुरको टिचिङ एप्रोच अनि मोटिभेसनका कुराहरू होइन, प्र्याक्टिकल गाइडेन्स अनि स्ट्रिक्ट डिसिप्लिन नभए पनि त्यसमा चाहिँ त्यो स्ट्रिक्ट चाहिँ कसरी गर्नुपर्छ, एउटा एउटा कुराले चाहिँ स्ट्रिक्ट गर्यो भने विद्यार्थीलाई चाहिँ त्यो बाउन्ड्रीभित्र राखेर चाहिँ फेरि त्यो डिसिप्लिन गराउन सकिन्छ होइन भन्ने कुराहरू चाहिँ फेरि फेरि पनि पाइराख्न पाऊँ होइन।
हजुर। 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 हजुर, हजुर। हजुर।
अब अरूलाई त के लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हजुर। हजुर, हजुर, एकदम, एकदम।
हजुरसँगको यत्रो दौरानमा एक दिन पनि क्लास नछुटाउँ भन्दा पनि आएको छ। दोस्रो क्लास पनि छुट्टिने अवस्थामा थियो, मैले जुगाड लगाएर ढिलाइ भए पनि जोइन गरेँ।
अँ।
एउटा क्लास चाहिँ ड्रप नै भएँ म, मलाई चाहिँ एकदम दुःख लाग्यो कि त्यो रिकभर पनि गर्न पाइनँ।
हजुर।
फेरि हजुरको क्लास हुने बित्तिकै त फेरि मैले रिकभर गर्ने चान्स त थिएँ आफ्नो टिमलाई सोधेर, त्यो टिमसँग फेरि डिस्कनेक्ट भएर म अर्कोतिर बिजी भएँ, सोध्नै पाइनँ।
कुन चाहिँ सेकेन्ड कि थर्ड क्लासको कुरो थियो?
त्यो थर्ड क्लासको भन्दा पनि हजुरले स्विचिङ सम्बन्धी एकदम ब्रिफ जानुभएको रहेछ, डिप डाइभ गर्नुभएको भन्ने कुरो त्यो चाहिँ मिस भयो क्या।
कति कति क्लास रहेछ यसो आइडिया लाऊँ, मलाई खबर गरौँ न, मैले केही त्यसको कन्टेन्ट त्योसँग रिलेटेड चिजहरू दिन पाउँछु कि?
त्यो चाहिँ कस्तो भन्दाखेरि म सेसन अलिकति हजुर
यसो विचार गरौँ पछि साथीहरूसँग मलाई सेयर गर्नु न कति दिएको होला भनेर, अनि त्यस पछाडि हेरौँला।
ए हुन्छ हुन्छ, म हजुरलाई जानकारी गराउँ। त्यो रिकभर हुन पायो भने त स्विचिङको बारेमा त म अलिकति, स्विचिङ त मेरो त एकदम ब्लास्टिङै भएको छ
अँ,
स्विचिङ त, राउटिङलाई पनि विशेष ध्यान दिएर डकुमेन्टेसनहरू गर्दैछु।
अँ,
हजुरले चाहिँ त्यही हो मेरो चाहिँ महिनामा एकचोटि यसरी फेस टु फेस हुन पायो भने होइन, नत्र भने यसो क्याजुअली टाइम मिलाउनु भयो भने ढिलाइ भए पनि कुदेर भए पनि
हजुर। गरौँ, ठिक छ, त्यो गरौँ। अँ, त्यो प्राइभेटमा भए पनि म मिलाउँछु केही न केही, त्यसको म त्यसको वर्कआउट गर्छु।
गर्न मिल्छ। हजुर।
त्यो एकदमै इम्पोर्टेन्ट कुरा मलाई रिमाइन्ड गराउनु भयो, मेरो पनि इच्छा हो त्यो। म त्यो म्यानेज गर्छु। म पनि अलिकति पढाइमा अनि करियरमा पनि अलिक फरक तरिकाले अगाडि बढ्ने कोसिस गर्दैछु, किनभने अब डे टु डे जब पनि अलिकति हेक्टिक नै हुन्छ। धेरै मसँग हजारौँ पेन्डिङ कुराहरू छन्, ती पेन्डिङ कुरा हेर्ने बित्तिकै मलाई निकै गाह्रो हुन्छ है। त्यो पेन्डिङ कुरा यति प्रिपेयर छ माइन्डमा, त्यसलाई एक्जिक्युट गर्नको लागि यति म वेल प्रिपेयर भएको छु। जस्तै अब अस्ति धेरै प्रोग्रामहरू गरियो, त्यो चाहिँ थोरै थोरै पेन्डिङ भएको चिजहरू गरियो, अलिक क्रिटिकल भएर धेरै पेन्डिङ भएका चिजहरू पनि छन्, ती लङ पेन्डिङ चिजहरू एकदम क्रिटिकलिटी एकदम हाईमा पुगिसकेको छ है। अब तिनीहरूलाई नगरेसम्म मलाई सुख छैन, त्यही भएर नयाँ नयाँ कुराहरू केही छिटै ल्याउने मेरो कोसिस छ। त्यो अगाडि हामी बढ्छौँ। हजुर।
अनि अर्को पनि कुरा मैले राख्न चाहेँ,
हजुर।
कोही स्टुडेन्टहरू अथवा त्यो छ नि सानो ग्रेडको 8 9 10 को अथवा 11 12मा पढिरहेको कुराहरू, अब तपाईँले करियर गाइडेन्स त दिनुहुन्छ होइन, करियर गाइडेन्स दिएपछि त अब लगभग लगभग उनीहरूले रेस्पोन्स गर्दा गऱ्यो भने हामीले प्लस पोइन्ट दिने हो होइन, सधैँ भ्याइने कुरा हुँदैन।
हो। हो, सहयोग गर्ने हो।
कोही विद्यार्थीहरू त्यस्तो इन्ट्रेस्टेड भएर आए भने please you can refer to me, म गाइड गर्न सक्ने स्थितिमा त छैन, तर पनि म आफूले क्षमताले भ्याएको अनुसार एकदम गाइड गर्न चाहिँ रेडी छु सर।
हो। पक्का। ल पक्का, धेरै राम्रो एप्रिसिएटिङ, त्यो गरौँ। तपाईँले पहिलेदेखि नै आफ्नो एरियामा आफू आफ्नो रिच भएको ठाउँमा धेरै कुरा गर्दै हुनुहुन्छ, त्यो मलाई अपडेट पनि भइरहेछ। अब गरौँ मिलेर। कोही त्यस्तो कसैलाई सहयोग चाहिएछ, हामी काबिल छौँ जस्तो लाग्छ भने चाहिँ खुलेर रिच गर्नुहोस्, अगाडि बढौँ भनेर चाहिँ लाक्पाले भन्नुभएको छ। यो चिजलाई चाहिँ कसैलाई भोक छ भने हामीले त्यो प्यास मिटाउन सकिन्छ भने हामी कोसिस गर्छौँ, होइन? धेरै राम्रो। ल अब हामी सायद यो पोडकास्टको अन्तिम अन्तिम चरणमा आइपुगेछौँ। कोही साथीलाई एकदम मन छुने केही कुराहरू टक्क सोधिहाल्न मन लागेको छ कि? अब हामीले कोलाबोरेसन गर्ने, पढ्ने, अगाडि बढ्ने भन्ने चिज त यो लाइफ लङ नै भयो होइन। हामी त एउटै मिसनको मान्छे हो, अनुहार मात्रै फरक, हामी एकदम खरो रूपमा उत्रिसकेको मान्छे हो। कसैलाई केही चिज यो चाहिँ सोध्न, यो चिज चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालको कसैको मनमा केही छ भने फट्ट सोधिदिनु होला, नभने हामी अलमोस्ट आजको सेसनको विश्राममा जान्छौँ। फेरि आउँछौँ हामी, अर्को पोडकास्टमा आउँछौँ। कोहीसँग केही?
मलाई पनि लाक्पा सरले भन्नुभयो जस्तै सरले चाहिँ अब हुन्छ नि ग्रुपमा चाहिँ ल बाबु नानी अब भेटौँ भनेर चाहिँ एउटा मेसेज छोडिदिनु होइन। त्यसपछि जो जो टाइम सहज हुने साथीहरू जोइन भइहाल्नुहुन्छ। अनि यसरी नै क्याजुअल के कस्तो भएको छ होइन, अब कोही कता पुगिरहेको हुन्छ। अब हामी त अब कति कतिजना त अब म आफै पनि नन IT फिल्डमा यताउता अब सङ्घर्ष गर्दैछु होइन। के छ त नि अब कता पुगियो, के गरियो, के गरिँदैछ, त्यति मात्र भनिदिनु भने त्यो ब्याक टु ट्र्याक भइदिन्छ क्या हजुरको त्यो कुराहरूले के त्यो ट्र्याकबाट लिकबाट त्यो बाहिर जान ला मान्छे नि होइन है।
हजुर। हो।
ए एउटा सरसँग सेयरिङ गऱ्यो भने सर पनि आफूले आफू पनि आफैमा प्राउड हुने र सरलाई पनि साथीभाइको अगाडि पनि अब प्राउडली है म चाहिँ यस्तो गरिरहेको छु, तपाईँले गरेको मेहनत चाहिँ खेर गएको छैन भन्ने चाहिँ हुन्छ, मोटिभेट मिलिरहन्छ होइन।
ग्रेट।
त्यो भएर चाहिँ अनि अब त्यही हो। अनि सरले अघि भिडियो हेर्दा चाहिँ के कुरा भन्दा चाहिँ त्यो एकचोटि एन प्लसमा केबलको कुराहरू भइरहेको थियो कि, अनि त्यो बच्चा बेलामा त्यो नाइन्टिजतिरको त्यो गरेको उटपट्याङहरू के कोक्जियल केबलमा चाहिँ त्यो एन्टिना चाहिँ नजिक लगाएर अनि अरू अरू च्यानल पनि ताने कि तानेन भनेर भन्नुभएको थियो।
त्यो भनौँ न, भनौँ। हजुर।
अनि म भिडियो हेर्दै मुसु मुसु हाँस्दै थिएँ कि, अनि ए यस्तो त गरियो है। अनि त्यहाँबाट अनि एकचोटि
चोरी गर्ने मान्छेहरू मिलेको है भिडियोमा, थाहा नपाइकन मन मिलेको होइन?
अनि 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 सरले अर्को एकचोटि चाहिँ अब भन्न मिल्छ कि मिल्दैन, अनि एकचोटि चाहिँ अब सिस्टम बनाइसकेपछि त अब कम्पनीमा सिस्टम चलिरहेको हुन्छ होइन, कोही कोही बेला चाहिँ आफ्नो अब काम गरेको छैन यतिकै स्यालेरी पकाइरहेको छ भन्यो भने चाहिँ आफूले यसो कोही कोही बेला तार थुत्दिने अनि फेरि गएर जोडिदिने भनेर नि भन्नुभएको थियो कि।
सही हो। इम्पोर्टेन्स, मान्छेको इम्पोर्टेन्स बुझ्छ कि बुझ्दैन भन्ने कुरा होइन?
अब हजुर हजुर, अलिकति अत्ताउनु नि अब त्यो।
हो, सेसन रिकनेक्ट हुन्छ कि हुँदैन भन्ने कुरो पनि त चेक गरे होला नि त।
हजुर हजुर हजुर। त्यो भएर त्यस्तो त्यस्तो अब रमाइलो किस्साहरू छ।
सही हो, सही। अनि
अनि अब 6 घन्टा हेरेर तर्सिने, 7 घन्टा हेरेर तर्सिने साथीहरूलाई चाहिँ अब आफूले गरेको गल्तीहरू त्यतिखेर त्यो उमेरमा त्यो टेक्नोलोजीमा गरेको गल्ती, हुन सक्ने गल्ती, गर्ने उटपट्याङहरू चाहिँ एकदमै त्यो सुन्दैमै त्यो भिजुअलाइज गर्न सकिन्छ क्या, त्यस्तो छ भिडियोहरू। त्यो आत्तिहाल्नु पर्ने, त्यो तर्सिहाल्नु पर्ने भिडियोहरू चाहिँ होइन होइन। त्यो रिलेट गर्दै जिस्किँदै हाँस्दै पढ्ने पढ्ने कुराहरू छ। त्यही भएर चाहिँ भिडियोहरू चाहिँ मजाले हेरिदिनु। अब हामी पनि त्यसरी नै अब एउटा एउटा मुसु मुसु हाँस्दै सरले भनेको कुराहरू सुन्दै झुल्दै पढ्दै अब गरियो भनौँ न आफ्नो ठाउँबाट।
पढाइ एउटा करियर भनेको आफ्नो इमोसनसँग रमाइलो इन्टरटेनसँग होइन, आफ्नो खुसीसँग पनि जोड्नु पऱ्यो नि त होइन।
हजुर।
अब यो करियर भनेको खालि दुःख पीडा यो स्ट्रगल मात्रै भनेर एकदम रुन्चे अनुहार बनाएर मात्रै दुखी भएर मात्रै होइन, निधार खुम्चाएर मात्रै भएन।
हजुर हजुर। हजुर
हाम्रो एउटा रमाइलो होइन, एउटा पोजिटिभ इनर्जीसँग पनि जोड्दै होइन, इमोसनसँग जोड्दै, खुसी आनन्दसँग जोड्दै, सपनासँग जोड्दै सबै चिज रियलिस्टिक हुनु पऱ्यो नि त।
हजुर हजुर।
त्यो हिसाबले अगाडि बढ्यो भने चाहिँ छोडिँदैन के है।
हजुर।
त्यो सबै चिज एउटा मिठास पनि चाहियो नि त होइन, एउटा कलरफुल चाहियो कि सबै चिजहरू। त्यो चिजमा सबै चिज भयो भने चाहिँ त्यसको मजा अलग्गै हुन्छ, नभए छुट्छ होइन।
हजुर हजुर।
केही न केही चिजको कमी भयो भने त्यो चिज अरू ठाउँबाट खोज्न थाल्छ। त्यो भएर सबै चिज ती हाम्रो भिडियोमा भएको, अनलाइन डिस्कसनमा भएको, मसँगको डाउट सेसनमा भएको, साथीहरूसँग भएको, यो सबै चिज गर्दाखेरि एउटा कम्प्लिट लाइफलाई पुग्ने कलरफुल चिजहरू चाहिँ सबै हुनुपर्छ।
हजुर।
अनि चाहिँ सजिलो हुन्छ। एउटा मल्टी कलरको चक्कालाई मजाले घुमायो भने सेतो बन्छ नि, त्यस्तै होइन।
हजुर
अन्तिममा त अब सबै चिज जानेपछि त मान्छे डाउन टु अर्थ हुन्छ, सादा भइहाल्छ होइन, सिम्पल हुन्छ। तर इन्डिभिजुअली चाहिँ सबै चिजहरू पढाइभित्रै हुनुपर्छ कि रमाइलो, खुसी, आनन्द होइन। कति फर्मल कुरा पनि होलान्, एकाडेमिक कुरा होलान् होइन, कति रमाइलो, कति ठाउँमा इन्जोय गर्ने, इन्टरटेन गर्ने ठाउँमा त्यो गरिएन भने हाम्रो एज, हाम्रो इमोसन, हाम्रो चाहिँ प्याटर्न, हाम्रो जेनेरेसनलाई नै ड्राइभ गरेर लानुपर्छ पढाइले।
हजुर हजुर।
नभने करियर अगाडि बढाउनलाई गाह्रो हुन्छ। कलेज टाइपको पढाइले, इन्स्टिच्युटको टाइपको पढाइले, अलिकति अनलाइन कोर्सको मात्रै पढाइले सम्भव छैन। त्यो सबै चिजहरू हामी मिलेर नै यो साकार भएको हो। यही चाहिँ ठुलो कुरो हो क्या।
हजुर।
हजुर।
अब अहिलेको भाइ बहिनीहरू त सबैजना जन्मिन साथै मोबाइलै हुन्छ नि त हातमा।
तर चाहिँ सरको भिडियो हेऱ्यो भने चाहिँ त्यो जब टेक्नोलोजीहरू भर्खरै डेभलप भइरहेको बेलामा गरिने उटपट्याङहरू, ब्लुटुथबाट गर्ने सेयरिङहरूदेखि लिएर हुन्छ नि, उटपट्याङ कुराहरू यस्तो मजाले त्यो प्याकेज हो कि। अब अहिलेको त या हानेर धेरै कुराहरू बिर्सेर ए यस्तो रहेछ है अँ है भनेर मुन्टो हल्लाइन्छ भने अब त्यो सरको भिडियो हेर्दा चाहिँ ओहो यस्तो गल्ती, यस्तो रमाइलो किस्साहरू होइन गर्ने यताउता उटपट्याङहरूदेखि लिएर मजाले सुन्दै आफूले अनुभव गर्दै पढ्न पाइन्छ। एकदमै छुट्टै धन्यवाद।
त्यसले अब लजिक, एउटा ट्रबल सुटिङको लजिक पनि डेभलप हुन्छ अनि एउटा इन्टरटेनमेन्ट पनि हुन्छ। त्यो चिजले ए यस्तो पनि हुँदो रहेछ भन्ने थाहा हुन्छ नि। अब तपाईँहरूले पनि अरूलाई ट्रान्सफर गर्नुहुन्छ होइन।
हजुर, एकदम थाहा हुन्छ।
त्यो पुरानो पुरानो कहावत हुन्छ नि, गाउँखाने कथा, बच्चामा हजुरआमा हजुरबाहरूले भनेको चिज हामीले सुनेर अब जस्ताको जस्तै भन्यो भने पत्याउँदैन, अलिकति त्यसलाई कस्टमाइज गरेर नयाँ भाइ बहिनीलाई, नयाँ जेनेरेसनलाई भन्यो भने होइन, त्यसको एउटा ब्युटी छ नि त, त्यो पनि ट्रान्सफर गऱ्यो भने मजा आउँछ।
हो। हो।
हजुर, धेरै राम्रो कुरा रिमाइन्ड गराउनु भयो हजुरलाई, त्यस्तो छ।
एकदम।
अनि त्यही छ लाक्पा, अब धेरै खुसी लाग्यो, धेरै कुराहरू सेयर गरिदिनु भयो। अब कति चिज मनमा छ त्यो शब्दले बोक्दैन, त्यो मैले बुझेको छु। भविष्यमा अब सँगै काम गऱ्यौँ, म सँगै काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। म कहीँ जान लागेको होइन, एउटा यो केही चाहिँ एउटा मिठो मोमेन्ट क्याप्चर गरौँ न भन्ने हिसाबले चाहिँ आजको यो एउटा अनप्लान है यो पोडकास्ट जस्तो क्याप्चर गर्न खोजेको हो। किनभने एउटा ब्ल्याक एन्ड व्हाइट हुनु पऱ्यो नि त कति चिजहरू। पढ्ने मान्छे सिक्ने मान्छेलाई ओहो म जस्तो त जो पनि रहेछ क्या, म मात्रै एक्लै छु कि क्या हो यो गाह्रो परिस्थितिमा भन्ने सबैलाई भइरहेको हुन्छ। त्यो चिजबाट सुन्ने बित्तिकै तुरुन्तै मान्छे बाहिर निक्लिन्छ भन्ने बुझेर चाहिँ हामीले यस्तो किसिमको कुराहरू गरिरहेछौँ। आगामी दिनमा पनि गरौँला। मैले यस्तो सोधेको भए हुन्थ्यो भन्ने खालको केही छ कि लास्टमा, त्यो सुनौँ छ भने नभने आजको सेसनलाई यतिमै हामी चाहिँ पज गरौँ, फेरि भेट त हुने नै छ। हजुर
त्यस्तो खासै त केही छैन, अब भएको मन खोलेर सबै दिइहालेँ होइन, मनमा केही नै बाँकी छैन।
हजुर हजुर।
मन पुरै त्यो माथि कालो बादल लागेर पहाडमा ठोकेर पानी परेको जस्तो सङ्लो भइसक्यो, सबै सबै
दामी, धेरै आनन्द।
सबै सक्यो।
हजुर
आगामी दिनमा पनि नयाँ अनुभव थपिन्छ, नयाँ सङ्घर्ष, अनि त्यसपछि त फेरि यस्तो यो पोडकास्ट नै बनाउने हो भने त 24 घन्टा कुरा गर्दा नि सकिँदैन।
हजुर। हुन्छ, अनि त्यो पनि गरौँला, केही छैन है, त्यो पनि गरौँला, केही छैन, रेकर्ड ब्रेक नै गरौँला, त्यो पनि थ्रु आउट the content नै गरौँला है। अनि अब अहिले चाहिँ एउटा फिल्डमा प्रोफेसनल भएर काम गरिरहेको, सेवा गरिरहेको मान्छे मसँग चाहिँ आज विद्यार्थीको रूपमा जोडिएको होइन, सिक्ने अनि अहिले सिकाउन सक्ने एउटा दक्ष मान्छे भएर बाहिर निक्लेको अवस्था।
हजुर।
अब यो एउटा फेज भयो। अर्को फेज एउटा प्रोफेसनल इन्जिनियर भएर अगाडि बढेको र मसँग कोलाबोरेसन गरेको त्यो एउटा नयाँ स्वाद पनि छ है। मसँग वर्किङ भाइ बहिनीहरूले चाहिँ कम्युनिटीमा चाहिँ वर्किङ साथीहरूले चाहिँ मसँग गर्ने कोलाबोरेसनको फेरि अर्कै छ, त्यसको अर्कै प्लानेट छ, अर्कै वर्ल्ड छ है, त्यसको फेरि अर्कै मिठो छ क्या। त्यो सर्भाइभल कन्डिसनहरूमा मेरो आफ्नो रोल, मैले नभ्याउँदा तपाईँहरूलाई गाह्रो परेको अवस्थामा मैले कस्तो कस्तो च्यानलबाट कहाँ कहाँ मान्छेलाई होइन, कहाँ कसरी मैले घोल्न सक्छु, मिक्स गर्न सक्छु, कहाँ कहाँ कता कता जोड्न सक्छु र नसोचेको चिजहरू पनि हामीले कसरी एचिभ गर्न सक्छौँ, त्यो चिज चाहिँ अनुभव गरेरै मजा लिन पाइन्छ। कुनै कुनै बेला म साथीहरूलाई, त्यस्तै साथीहरूलाई बोलाउँला, गर्न नसक्ने नसुनेका कुराहरू पनि तुरुन्तै एक्जिक्युट गर्ने होइन, काम गर्ने, स्केलेसन हुँदा होइन, एकदमै मेजर च्यालेन्जेसहरू आउँदाखेरि हामीले चाहिँ ग्लोबल्ली कसरी कोलाबोरेट गर्छौँ हामी, जुन चिज चाहिँ बाहिर हामी देखाउन चाहँदैनौँ, देखाउँदैनौँ पनि कहिले, तर रियल लाइफमा त्यसको इन्जोय चाहिँ गरिरहेको हुन्छौँ। त्यो पनि एउटा पाटो छ। अब त्यो पाटो सुरु भइसक्यो होइन, धेरै समय छैन त्यसको लागि। अब फर्दर तपाईँको करियरको लागि बेस्ट विसेस। आजको एकदम यो मिठो, धेरै मिठो सेसनको लागि पनि आफ्नो कुराहरू राखिदिनु भयो। कतिको मनमा दुख्यो पनि होला, तर पक्कै त्यसले क्याटालिस्टको रूपमा काम गर्छ भन्ने आशा लिएको छौँ। हाम्रो कन्भर्सेसन चाहिँ यो नितान्त एजुकेसनल, प्रोफेसनल एडभाइस नभइकन, एउटा कन्सल्टेन्टले दिएको एडभाइस नभइकन हाम्रो नितान्त व्यक्तिगत कन्भर्सेसनलाई हामीले चाहिँ क्याप्चर गर्ने कोसिस गरे हो। कसैलाई केही चित्त दुखेमा माफी गरिदिनु होला र केही चिज हामीभन्दा फरक तरिकाले जान्नुभएको छ भने सेयर गरिदिनु होला, सिकाइदिनु होला कमेन्टमा भए पनि। त्यति भन्दै आजको सेसनलाई हामी यहीँ इन्ड गर्छौँ। धेरै धेरै धन्यवाद लाक्पा।
धन्यवाद सर।
मजा आयो, लामो सास।